शिक्षा दिएर भोलिको देशको कर्णधार बनाउने हजुर त्यो पेसामा हुनुहुन्छ हिरेन्द्र पुजारा सर, होइन हजुर? र त्यसैमा पनि अझ हरेक दिन हरेक दिन होइन पब्लिक स्पिकिङ हो त हजुर। यहाँ झापाबाट पब्लिक स्पिकिङ लिइसक्नु भएको छ, कति ठाउँबाट 70,000 भन्दा बढी व्यक्तिहरूले, अहिले त अझ धेरै डाटा कलेक्सन गर्न बाँकी छ, धेरैजना पुगिसक्नुभयो पब्लिक स्पिकिङ। के बाला सर, पब्लिक स्पिकिङको कला, बोल्ने कला पनि, अरे म त टिचर हो किन बोल्नु पर्यो, बोल्न त हामी सबै बोल्छौँ, तर टिचरले पनि अझ आफूलाई चाहिँ अपडेट गर्दै एउटा मोटिभेसनल स्पिकर पनि त हुन सकियो। टिचर आफ्नो टाइममा टिचिङ गर्ने, अरू बेला चाहिँ अन्य आय स्रोत र अरूलाई मोटिभेसन दिन पनि सकिँदो रहेछ। आदरणीय सर म्याम, यति भएपछि त पक्कै पनि हो गजबै ठाउँमा हामी आएछौँ भन्ने लागिरहेको छ हजुरहरूलाई। कति पुराना साथीहरू पनि हुनुहुन्छ जसले यी कुरा त हामीले सुनेकै हो नि म्याम भन्ने लागिरहेछ होला, होइन हजुर? सुनेकै भए पनि पटक पटक हामीले दोहोऱ्यायौँ भने राम्रो कुरा दोहोरिँदा के फरक पर्छ त, अझ हाम्रो दिमागमा राम्रोसँग मजाले बस्छ। आदरणीय सर म्याम, किन तालिम लिने भन्ने होला, होइन हजुर? अब त यस्ता टेप रिकर्डरहरू होइन, टक्कै इन्डियाबाट एउटा लाउरे हजुर यसो होइन प्यारालाल प्यान्ट लाउने अनि टेप रिकर्डर बोकेर गाउँमा हिँड्ने, ए सुन साइली साइली भन्दै हिँड्ने जस्तो जमाना छ त। शर्मिला पोखरेल म्याम पोखराबाट हुनुहुन्छ, अब त्यस्तो जमाना छ त? छ त म्याम? छैन हजुर। अब त टक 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 हरेक कुरा स्मार्ट भइसक्यो। एउटा मोबाइलले त हजुर अपडेट चाहन्छ, यदि अपडेट भएन भने यो आउटडेट हुन्छ। अनि हामी टिचरले पनि अपडेट त हुनैपर्छ। हजुरले सिकाउनुहुन्छ, हजुर ज्ञानी मान्छे हो, हजुर एकदम विज्ञ व्यक्तित्व हुनुहुन्छ सर म्यामहरू, सन्दीप मल्ल सर होइन हजुर, विज्ञ व्यक्ति हुनुहुन्छ। तर पनि हजुर अहिले पनि ठुल्ठुला व्यक्तिहरू होइन, खेलाडीहरू, अब हाम्रो विनोद चौधरीको कुरा गरौँ भने उहाँले त प्रशस्त पैसा पुगेको छ, कति धेरै देशमा आफ्ना कति धेरै बिजनेस व्यवसायहरू छन्, उहाँले किन सिक्नु पर्यो? उहाँको पनि कोच हुन्छ क्या हजुर, मास्टर कोच, उहाँको पनि गुरु हुन्छ, भनेपछि गुरुको पनि गुरु हुन्छ अझ, किनकि हामी टेक्नोलोजीको युगमा छौँ। सुवर्ण भट्टराई सर होइन हजुर, सिन पनि कति राम्रो राखे क्या हजुरले, पछाडि टक्क हरियाली हेर्दा पनि आँखालाई शीतलता लाग्ने क्या हजुर। त्यही भएर यो जागरण एकाडेमीका हाम्रा श्रद्धेय गुरु डाक्टर ताराप्रसाद गिरी सर आफू चाहिँ डक्टर हुनुहुन्छ, फिजिसियन डक्टर हुनुहुन्छ। डक्टरले फेरि किन यो गर्नु पर्यो भन्ने पनि लाग्यो होला। डाक्टर साहबले धेरै ठाउँमा उपचारको क्रममा हजुर आफ्नो पेसाको उपचारको क्रममा उहाँलाई के लागेछ भने, सुवर्ण भट्टराई सर उहाँलाई के लागेछ भने मानिसको शरीरको उपचार फिजिकल उपचार मात्रै रहेन रहेछ, मान्छेलाई चाहिँ के चाहिँदो रहेछ हजुर, मेन्टल्ली उपचार, मानिसको सोचको विकास अनि सकारात्मक सोचको स्थापना गर्न चाहिँ असाध्यै जरुरी रहेछ भन्ने लागेछ प्रकाश सर हजुर, होइन हजुर? त्यस्तो लागेपछि अनि डाक्टर ताराप्रसाद गिरी सरले जब कोरोना काल आयो, मान्छेहरू एकदम हताहती भए, धेरैले आफ्ना मान्छेहरू गुमाए, अब कसो गर्ने होला, कसरी बाँच्ने होला भन्ने समयमा उहाँले यसको परिकल्पना गरेर होइन हजुर, परिकल्पना गरेर हामी त यसरी अनलाइनबाट पनि त क्लास लिन दिन सकिँदो रहेछ। हाम्रा टिचरहरू धेरै विज्ञ हुनुहुन्छ, तर टिचरहरूलाई पनि अझ अझ परिष्कृत गर्न हरेक दिन नयाँ नयाँ ज्ञान नलेजहरू गेन गर्नका लागि चाहिँ यो प्याकेज ठिक हुन्छ भनेर ताराप्रसाद गिरी सरले चाहिँ यो प्याकेजलाई राख्नुभयो। अनि आदरणीय सर म्यामहरू, यहाँ एउटा मात्रै क्लास हुँदैन होइन हजुर, हामी ट्रेनर कसरी बन्ने भनेर टटको पनि तालिम लिन पाइन्छ। अनि एमसी फरर बोलेर सरर होइन हजुर, पानी जस्तो बग्न सक्ने हुनलाई पनि हामीले एमसीको public speaking and personality development तालिम पनि हामी यहाँबाट गर्न पाउँछौँ। अनि त्यति मात्र होइन हजुर, युट्युब भिडियो एडिटिङ, आहा कति राम्रो, कति छन् कति भन्दै जान्छु है हजुर, अरू बाँकी छ क्या, हजुरले सुन्नका लागि चाहिँ बस्नुपर्छ है, म एकैचोटि भन्दिनँ नि सबै कुरा। हेर्छु है हजुर, यस्तो हुन्छ नि त हजुर, यो त हामीले जानेकै कुरा हो म्याम भन्छ, हो के जानेको कुरा हो सर म्याम, थाहा छ स्कुल होइन हजुर, अनि हाम्रा अभिभावकहरू प्यारेन्ट्सहरू होइन, अनि हाम्रा स्टुडेन्टहरूको यो त्रिकोणात्मक सम्बन्ध।
कस्तो हुन्छ, कसरी लिनुपर्छ, हामी चाहिँ थ्योरिकल्ली ज्ञानमा मात्रै गएका त छैनौँ कतै। त्यस्ता कुराहरू पनि मास्टर टिचर्स डेभलपमेन्ट तालिममा हजुर हामी ती ती कोर्सहरू तत्त कोर्सहरू क्या हजुर लिने गर्छौँ, दिने गर्छौँ है हजुर। अब यो त हजुरहरूलाई यो भनिरहनु पर्ने कुरै होइन, यो त ओदानको चाहिँ यो हामीले त म्याम यो त एकदमै प्र्याक्टिकल गरेको कुरा हो भनिरहनु भएको छ। अनि परिवर्तन समयको माग हो सर। अब एउटा क्रो थ्रस्टी क्रो भनेर हामीले सानो सानो छँदा पढ्ने गर्थ्यौँ होइन भवानी सर, सानो सानो छँदा हामी पढ्ने गर्थ्यौँ हजुर भन्नुभएको छ। अनि अहिले चाहिँ त्यो कुरो पनि त यति बाटो भएछ हजुर। अब तिर्खाएको कागले ढुङ्गाहरू टिप्दै टिप्दै लिएर पेदमा भएको पानीलाई माथि आइसकेपछि आफ्नो प्यास मेटेको थियो भने अहिलेको काग कति बाटो भएछ। अब कहाँ छ त्यो यसो जुस खाएको यस्तो पाइप क्या हजुर, अनि खोजी खोजी ल्याएर पाइप टक्क लगाएर पानी पिउँदो रहेछ। भनेपछि लौ हजुर काग त स्मार्ट भएछ, अब हामी त नहुने कुरै भएन होइन हजुर। टेक्नोलोजीको यस्तो परिवर्तन भइरहेको छ, त्यसैले पनि हामी चाहिँ यो कुरामा ध्यान दिनुपर्ने नै हुन्छ आदरणीय सर म्याम। अब भने गजब कुरा आयो है हजुर, उहाँलाई चिन्नुहुन्छ, उहाँले भन्नुभएको कुरा। ल हजुर, पहिले तपाईँ लर्न गर्नुहोस् अनि त्यसबाट यल हटाइदिनुहोस्, अनि के भयो हजुर? ल म्यासेज बक्समा लेखौँ हजुर है हजुर,
अर्न गर्नुहोस्।
आहा आहा, कस्तो राम्रो कुरा। अभि धिमाल सर, हजुरले यदि क्यामेरा नखोले पनि मुस्कुराउँदै बसिरहनु भएको छ भन्ने मलाई लागिरहेको छ, किनकि हजुरको एन्सर कति छिटो आयो होइन हजुर। पहिला लर्न गर्नुहोस् अनि अर्न त त्यसै हुन्छ नै। हाम्रा बालबालिकालाई पनि भोलि लर्न गर्न सक्ने गरेर अर्न होइन हजुर, अर्न गर्न सक्ने गरेर आज लर्न गर्ने कुरा होइन, लर्निङको विषयलाई चाहिँ सजिलो गरेर भनिन्छ नि हजुर, जहाँ तिमी त्यहाँ काम गर जहाँ तिमीले रोजेको फिल्ड होस् अथवा तिमी खुसी भएर गर्न सक्छौ। यदि तिमीले रोजेको फिल्ड छैन र तिमीले अर्कै काम गरिरहेका छौ भने होइन सुवर्ण भट्टराई सर, त्यही कामलाई प्रेम गर भनेर भन्नुहुन्छ हजुर अनुभवी व्यक्तिहरूले क्या हजुर, महान व्यक्तिहरूले होइन हजुर। त्यसैले यहाँ कस्तो राम्रो कुरा भनिएको छ, पहिला तिमी लर्न गर अनि यसलाई हटाइदेऊ, यसलाई हटाएपछि त्यहाँ चाहिँ के हुन्छ, अर्न हुन्छ भनेर कसले भन्नुभयो? उहाँको फोटो हेरेर हजुरहरूले चिनिसक्नु भएको छ आदरणीय सर म्याम। अब यति धेरै कुरा गरेपछि होइन हजुर, यति धेरै कुरा गरेपछि अब शिक्षकले किन लिनु पर्यो होला त यो तालिम? अब यत्रो तालिम त कुरा गरिरहेछन्, यहाँ त प्रचार प्रसार गरिरहेछन् होइन, डाक्टर ताराजीले यस्तो यस्तो गर्नुभयो र एउटा टिचर डेभलपमेन्ट भनेर यस्तो राम्रो प्याकेज पनि राख्नुभयो, किन रहेछ त यो गर्ने आदरणीय सर म्याम? त्यसै पनि हामी थ्योरिकल ज्ञान दिइरहेका छौँ। म एउटा गजबको स्टोरीलाई यहाँ जोड्दैछु। एउटा यस्तो सहर रहेछ, यस्तो यस्तो सहर रहेछ बाला सर होइन हजुर, यस्तो सहर रहेछ जहाँ 5 वर्षको लागि एउटा युवालाई राजा बन्न दिइँदो रहेछ क्या शर्मिला म्याम, राजा बन्न दिइँदो रहेछ 5 वर्षका लागि मात्रै, मात्रै 5 वर्षका लागि।
हजुर।
त्यो 5 वर्षको समयमा तिमीले जे गर्छौ गर होइन, मस्ती गर्ने हो कि त्यो समयमा तिमीले आफ्नो लाइफ स्किल बढाउने हो कि, 5 वर्षमा राजा हुँदासम्म चाहिँ उसले जे पनि गर्न पाए क्या, राजाले त पायो नै।
हजुर।
अनि त्यति हजुर हजुर हो, त्यति बेला चाहिँ
हजुर। त्यो त नुङ्खा हो नि त।
ल है हजुर, यहाँ फेरि अलिअलि डिस्टर्ब हुन्छ नि हजुर, त्यसैले म्युट पनि हुनुपर्छ र यसो कुरा बोल्ने बेला मात्रै हामीले अनम्युट गरेर बोल्छौँ। अनि 5 वर्षको लागि होइन शर्मिला म्याम यति राम्रो छोरीले ध्यान दिने हजुर हजुर भनेर सुनिरहेछन्, ग्रेट हुनुहुन्छ म्याम हजुर कि छोरीलाई आज यो फिल्डमा यसरी बसाइरहनु भएको छ र सँगसँगै ज्ञान दिइरहनु भएको छ। यस्तो आमा जसले होइन हजुर थोमस अल्भा एडिसनलाई स्कुलबाट हटाइयो कि यो यस्तो हरिलठक बच्चालाई हामी पढाउन सक्दैनौँ भनेर स्कुलबाट हटाउँदाखेरि उनको आमालाई जुन पत्र यसरी पत्र ल्याएर आउँछन् होइन, मम्मी यो पत्र लिनुहोस् भनेर दिँदाखेरि यति आँखाभरि आँसु गर्दै अल्बर्ट होइन हजुर थोमस अल्भा एडिसनको मम्मीले पढ्नुहुन्छ, तर छोराले सोध्छन्, थोमसले सोध्छन् के भनेको छ यो पत्रमा, के लेखिएको छ आमा भनेर भन्दै गर्दाखेरि उनले भन्छन्, बाबु आँखाको आँसुलाई रोकेर पनि ढुङ्गा मुटुमाथि ढुङ्गा राखेर पनि उनले के भन्छन् उनले, बाबु तिमी त विलक्षण प्रतिभाको रहेछौ। ओहो, तिमी जस्तो यस्तो विलक्षण प्रतिभा भएको बच्चालाई पढाउनका लागि मेरो स्कुलमा चाहिँ टिचरहरू छैनन्। त्यतिकै हजुर हेर्नु त, एउटा आमाको माइन्डलाई मान्नुहोस् त, प्यारेन्टको होइन, एउटा प्यारेन्टले चाह्यो भने आफ्नो बच्चालाई कस्तो बनाउन सक्दो रहेछ। टिचरहरू छैनन्, त्यसैले हजुरको बच्चालाई हामीले पढाउन सक्दैनौँ भनेर भनिएको छ बाबु। भनेपछि छक्क पऱ्यो नि त उनी त, ओहो म त खतरा रहेछु त, मलाई मेरो लागि पढाउनका लागि त टिचरहरू नै रहेनछन् भने त म त खतरा रहेछु भनेर उनलाई चाहिँ सकारात्मक त्यो शब्दले हेर्नु न कस्तो काम गर्यो। त्यस्तै हजुर शर्मिला म्यामलाई मैले यहाँ देख्दाखेरि यो कुरा आइ नै हाल्यो। आदरणीय सरहरू त यसमा एकदम आफ्ना बालबालिकाहरूलाई पढाउँदै गर्दाखेरि आफ्ना छोराछोरीहरूलाई यो उदाहरण दिइरहनुहुन्छ, मलाई थाहा छ। अनि आदरणीय सर म्याम, 5 वर्षको लागि राजा हुँदो रहेछ है। 5 वर्षमा धेरै राजा भए अनि उनीहरूले चाहिँ आफ्नो कार्यकाल समाप्त गरेर जाँदै गर्दाखेरि 5 वर्षपछि के हुँदो रहेछ फेरि कि एउटा घना जङ्गल जहाँ डरलाग्दा ठुल्ठुला बाघहरू छन्, एकदमै डरलाग्दा वन्य जन्तुहरू भोकाएर बसिरहेका छन् र त्यहाँ ती राजा 5 वर्षको कार्यकालपछि त्यो जङ्गलमा लखेटिँदा रहेछन् र धेरै मान्छेहरू, धेरै युवाहरूलाई आफ्नो राजकाज सकिएपछि 5 वर्षपछि के भयो त, जङ्गलमा जानु पर्यो र त्यतिखेर त्यहाँका डरलाग्दा जङ्गली जनावरहरूले खाए हजुर, लुची लुची खाए। र एउटा राजा जसलाई राजकाजको समय दिइयो, उनले के गरे भने जुन 5 वर्षको कार्यकाल सकिसकेपछि आफू जानुपर्ने जुन जङ्गल थियो नि हजुर, त्यो जङ्गललाई फडानी गरे र त्यहाँ टक्कका राम्रा राम्रा घरहरू बनाए। जो सुकुम्बासीहरू थिए, जसका घरहरू थिएनन्, तिनीहरूलाई बस्नका लागि गजबका कुटीहरू, घरहरू बनाइदिए। अनि राम्रा राम्रा बगैँचाहरू बनाए जहाँ लटरम्म फुलहरू फुलिरहेका, भमरा फुलिरहेका हजुर होइन, यस्तो स्वर्ण दरबार जस्तो एउटा दरबार पनि बनाए, टक्क यस्तो सुन्दर बनाए के हजुर। त्यसपछि जब 5 वर्षको कार्यकाल सकियो अनि त त्यहाँ जसका घर थिएनन्, जो एक छाक खान नपाउने व्यक्तिहरू थिए, तिनीहरूलाई खानका लागि, बस्नका लागि घर व्यवहार सारा तयार गरिदिए राजाले। अनि 5 वर्षपछि म पनि आउनेछु, मेरा प्यारा जनताहरू मेरो प्रतीक्षा गरेर बस्नु भनेर राखे। अनि 5 वर्ष पुगेपछि उनी गए। जाँदै गर्दाखेरि पुष्पवृष्टि भए, त्यहाँका सुगन्धित फुल होइन हजुरले उनलाई चाहिँ आउँदै गरेको बाटोमा स्वागत गर्न पुगे। आदरणीय सर म्याम, यसको अर्थ मैले यो कथाको मोरल के हो भने जब हाम्रा बालबालिकाहरू 20 देखि 25 वर्षको उमेरमा एउटा आफ्नो लाइफको गोल सेटिङ गर्ने टाइममा चाहिँ बाला सर यदि गलत बाटोमा छन्, राजाको जस्तो मस्ती गरे, यस आराम गरे, बाबाआमाले कमाइदिएको खाए, आफूले चाहिँ आफ्नो लाइफको गोल सेटिङ गर्न जानेनन् भने के हुन्छ? के हुन्छ भने जुन जुन राजाहरूले, राजेश निरौला सर, मैले हजुरलाई एकदम हृदयदेखि नै नमन गरेँ, हजुरलाई देखेँ धेरै दिनपछि। र अनि के भयो, जुन जुन राजाहरू जङ्गलमा गएर एकदम डरलाग्दा बाघ भालुले लुछेर खाएका थिए, यसको मोरल के हो भने जुन जुन बच्चाहरू, जुन जुन 20 देखि 25 वर्षका एजका बालबालिकाहरूले अथवा हाम्रो टिनेज पार गरेका युवा पिँढीमा प्रवेश गर्दै गरेका व्यक्तिहरूले आफ्नो गोल बनाउन जानेनन्, कुबाटोतिर गयो भने भोलि चाहिँ यो कथाले भने जस्तै बाघ भालुले कोपरेर खाए जस्तै जीवन हुन सक्छ भनेर हाम्रा बालबालिकाहरूलाई चाहिँ हामीले भन्न सक्यौँ भने यसरी पनि हामी टिचरहरूलाई के गरिन्छ भने चाहिँ स्टोरी टेलिङ जस्तो अत्यन्तै महत्त्वपूर्ण कुरा। हुन त हामी विभिन्न हाम्रा पाठ्यक्रम अनुसारका स्टोरीहरू भन्छौँ होइन, सिकाउँछौँ, तर त्यहाँनिर चाहिँ यो कसरी गर्ने त स्टोरी टेलिङ, स्टोरी टेलिङको के के कुराहरू छ भन्ने कुरा पनि हामी टिचर्स डेभलपमेन्ट क्लासमा सिकाउँछौँ। आदरणीय सर म्याम, शिक्षकले किन लिने भन्नेमा इन्कम छ होइन, सोसियल फिगर, अब आफ्नो प्रेस्टेजका कुराहरू छ, यो त हामी अलरेडी टिचरसँग हुन्छ नै, इन्कम पनि हुन्छ, हुन्छ क्या, हुन्छ हजुर, यो इन्कम हुन्छ हजुर, सोसियल फिगर अरू व्यक्तिभन्दा अलि अब माथि एउटा टिचर गुरु सबैले मान्ने होइन, हजुरको सोसियल फिगर पनि छ, मैले माने, अनि हजुरको प्रेस्टेज पनि अरूभन्दा फरक छ। तर आदरणीय सर म्याम, अझै पनि हजुरले जागरण एकाडेमीको यो टिचर्स डेभलपमेन्ट तालिममा आइसकेपछि कस्तो बन्नुहुन्छ त? हाम्रो जीवन त चलिरहेको छ, हामीले कमाइरहेका छौँ, अझ एक्स्ट्रा मोर हामीले चाहिँ इन्कम गर्न सक्छौँ। इन्कम पनि कसरी गर्न सक्छौँ, कस्तो कस्तो होइन आशीर्वाद सहितको इन्कम गर्न सक्छौँ, त्यो कसरी भन्ने कुरा तल म बुँदागत रूपमा एकैछिनपछि हजुरहरूलाई देखाउँछु। आदरणीय सर म्याम, हामी यसरी गइरहेका छौँ अगाडि। यो चाहिँ एकतर्फी भयो। अब हामी एउटा गेम खेल्छौँ है हजुर। पवन सर गेम खेल्छौँ नि? भवानी सर हजुर भनिसक्नु भएको छ। ल, गेम खेल्नका लागि हजुरहरूले के गर्नु पर्यो, मैले अघि नै भनेको थिएँ र हाम्रो आजको कार्यक्रमको उद्घोषक ब्युटिफुल पूजा म्यामले पनि हजुरलाई भन्नुभएको थियो। के भन्नुभएको थियो भने शान्त ठाउँमा बसिदिनु होला अनि यस्तो एउटा डायरी लिएर पेन लिएर बस्नुहोला भन्नुभएको थियो है हजुर। ल, कस्तो बन्न चाहनुहुन्छ भन्ने गेम छ। यदि नै पुराना साथीहरूले खेलिसक्नु भएको छ भने नि यसलाई एक पटक दोहोऱ्याउँदा फेरि आफ्नो स्कुलमा यसलाई प्र्याक्टिस गर्न सकिन्छ है सर म्याम, केही फरक पर्दैन। यदि नयाँ सर म्यामहरूले खेल्न टक्क आफ्नो डायरीमा एउटा पानामा लेख्नु होला हजुर। ल, कल्पना गरौँ, निलो आकाश छ हजुर, ठुलो एउटा निलो आकाश, सेतो कापीको पानालाई सम्झ्यौँ, त्यसमा एउटा गोलो, एउटा ठुलो गोलो, एउटा ठुलो गोलो बनाऊ है हजुर। अनि त्यसमा दुईवटा आधा चन्द्रमा गराउँ हजुर, दुईवटा आधा चन्द्रमा है हजुर। कस्तो हुन्छ आधा चन्द्रमा? टक्क यस्तो यस्तो टाइपको। कविता म्यामलाई पनि देखिसकेकी छु मैले, सर भोलि कविता म्यामलाई पनि देखेकी छु है हजुर, नमस्कार म्याम। अनि दुईटा आधा चन्द्रमा गराइदिउँ हजुर है हजुर। अनि एउटा भरि चन्द्रमा, भरि कस्तो हुन्छ? भरि चन्द्रमा पुरा पूर्णिमाको जुन जस्तो मुहार होइन हजुर, टक्क लाएर होइन भरि चन्द्रमा है हजुर। अनि ट्याक्क लाएर एउटा थोप्लो बिचैमा, दुईटा आधा चन्द्रमाको बिचमा एउटा थोप्लो पनि राखिदिउँ है हजुर। अनि ठुलो गोलो त छँदैछ, फर्स्टमा हामीले बनाइसक्यौँ। ल हजुर, बाला सरले देखाइसिन्छ कस्तो भयो हजुरको। ल यसरी देखाइछ, ल यसरी कस्तो बनाइस्यो। ल भवानी प्रसाद सरले देखाइस्यो। अब हो नि, हो नि, एक मन्थको कोर्स हो। आहा, बेलुका बेलुका 1 मन्थ कोर्समा बसिन्छ। आहा भवानी सर हजुर त पास, ल है पास भइसक्यो हजुर त। ल सुवर्ण भट्टराई सर लगायत यहाँ क्यामेरा नखोलेका आदरणीय सर म्यामहरूले पनि यो गेममा सहभागी हुनुभएको छ भन्ने कुरा मैले विश्वास लिएकी छु। अब लौ हजुर, यो गेमले त ठुलो अर्थ बोकेको छ नि हजुर है हजुर। हामी जागरण एकाडेमीमा सहभागी भएर है हजुर, भवानी सर सहभागी नहुँदासम्म कस्तो हुँदो रहेछ हाम्रो गेमको यहाँ हेरौँ है हजुर। ल यस्तो हुँदो रहेछ, एउटा ठुलो गोलो होइन हजुर, दुईटा फेरि यस्तो आधा चन्द्रमा अनि एउटा थोप्लो, यस्तो टाइपको अस्त न व्यस्तको हुँदो रहेछ। यो चाहिँ जागरणको टिचर्स डेभलपमेन्ट तालिमको अघि होइन, र अब त्यसपछि तालिम लिइसकेपछि लौ न हजुर, त्यही कुरा हो, त्यही कुरा कसरी व्यवस्थित भयो। आहा, ल कति राम्रो मिनिङ बोकेको छ है हजुर। हजुरहरूले बनाउनु भएको पक्कै पनि यताको व्यवस्थित भने जस्तो भएको छैन भवानी सर? हजुरको त पक्कै त्यस्तै भएको छ, हजुरको मुस्कानबाट मैले थाहा पाइहालेँ। ल सबै सर म्यामहरू हामी यस्तो बन्न चाहन्छौँ, यस्तो बन्न चाहन्छौँ भने अघि नै आइसकेको छ टिचरले किन यो तालिम लिने भन्ने कुरा है हजुर। किन लिने त? अब यस्तो बन्नका लागि लिने। एउटा गेमबाट पनि हामीले बुझिसक्यौँ तालिम किन लिने भन्ने कुरा है हजुर। ल आफूलाई नयाँ नयाँ कुरामा अपडेट गराउन। अघि मैले फर्स्टमा के भने, यदि हामीले हाम्रो ल्यापटप मोबाइललाई पनि टाइम टाइममा होइन राजेश सर, टाइम टाइममा अपडेट गरेनौँ भने हामी आफै आउटडेट हुन्छौँ। र अहिले फेरि हृदय पुजारा सर, अहिले फेरि कस्तो छ भने हजुरको पछाडि के त्यो नरिवलको रुख यस्तो हल्लिरहेको छ कि अक्सिजन दिइरहेको छ जस्तो फिल भइरहेको छ कि मलाई। ब्याकग्राउन्ड कस्तो राम्रो राख्नु भएको, आहा कति क्रिएटिभ क्या हजुर त। अनि यता पनि सुवर्ण भट्टराई सरको पनि कम छैन, फेरि पछाडि हरियाली, यो चाहिँ एलोभेरा जस्तो देखिरहेको छु मैले, कस्तो राम्रो। अनि सर कति गाह्रो छ भने भवानी सर, अहिलेका बालबालिका यति चलाक छन् कि हामीले पढाउँदै गर्दा होइन बाला सर, हामीले पढाउँदै गर्दा पछाडि चाहिँ search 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 Google search गरिहाल्छन्। दिल्ली भट्टराई सर, दिल्ली भण्डारी सर, दिल्लीराज सर पनि हुनुहुन्छ यहाँ होइन, मैले नाम लिइरहेको छु। भिडियो खोल्नु भएको आदरणीय सर म्यामसँग त मेरो यस्तो राम्रो होइन हजुर, मुस्कुराउँदै मुस्कुराउँदै एसएमएस पोजमा बसेर मुस्कान सहित बाला सरको मुस्कानले मेरो दिलै हर्यो क्या फेरि होइन हजुर। अनि हामी चाहिँ यसरी अपडेट भएनौँ भने त्यत्रो धेरै हाम्रो होइन क्लासमा मास्टरको बेइज्जतै गरिदिन्छन् त। त्यसैले हामी त अपडेट हुनका लागि होइन, शर्मिला म्याम छोरीको मुस्कान पनि कति क्युट छ, अपडेट हुनका लागि चाहिँ यो क्लास अनिवार्य रहेछ होइन हजुर। क्लास त लिने, कसरी लिने, के गर्ने भन्ने जिज्ञासा आइरहेछ होइन धर्मराज सर, कसरी लिने के गर्ने भन्ने कुरा तलको स्लाइडमा आइहाल्छ हजुरहरूले, त्यसैले प्रतीक्षा गर्नु, एकदमै धीरज राखेर प्रतीक्षा गरिरहनु भएको छ भन्ने कुरा मैले विश्वास लिएकी छु। अनि आफूलाई नयाँ नयाँ कुरामा अपडेट गराउनलाई यो तालिम लिनुपर्ने रहेछ। अनि कक्षा कोठा व्यवस्थापन गर्ने भन्छ। ओहो, कक्षा कोठा त हामीले के अव्यवस्थित गरेर कक्षा कोठामा पढाएको होला र आजसम्म, यो दिला म्यामको कुरा पनि भन्ने भइरहेको होला होइन। कक्षा कोठा होइन व्यवस्थित गर्ने भनेको कस्तो भने सर म्याम, अब हिजोको जस्तो चकले धुलो उडाउँदै डस्टरले पुछेर अनि फेरि त्यो सेतो लगाएको सर्ट घर आउँदा फेरि डस्टरले पुरा धुलो भएको अनि नाकबाट पुरा हाम्रो चकको धुलो भित्र पसेर रुगा लाएर घाँटीमा एलर्जी भएको अवस्थाले त अब हृदय पूजा रहेछन्, हामी त्यसरी पढाउन त सक्दैनौँ अब होइन हजुर दिल्ली केसी सर। अब त्यसरी सकिँदैन भने हामी त यहाँ त टेक्निकल कुरा जान्छौँ नि त हजुर धर्मराज उपाध्याय सर। टेक्निकल कुरा जान्नका लागि यहाँ चाहिँ हामी टिचर्स डेभलपमेन्ट तालिममा चाहिँ टेक्निकल ज्ञान सिकाउँछौँ, टक्क लाएर स्लाइड बनाउने। अनि भवानी सरले त अरूभन्दा डिफ्रेन्ट टक्क लाएर स्लाइड बनाएर त्यहाँ चाहिँ पुरा प्रोजेक्टबाट पढाइरहनु भएको छ है। गाउँको स्कुलमा पनि अलि अब त परिवर्तन भइरहेछ, प्रोजेक्टरबाट पढाइरहनु भएको छ दिल्लीराज सर। दिल्लीराज सरको त हेरेर मान्छे अरू अरू टिचरहरू छक्कै छन्, अरे तैँले हिजोसम्म बोल्नै जान्दैन थिइस् यार साथी, कहाँबाट सिकिस् भन्छन् कि। आफ्नो आफ्नो साथी हुन्छ नि, टिचरका पनि साथी हुन्छ नि त होइन राजेश सर होइन। राजेश सरलाई हेरेर उहाँले चाहिँ यति यहाँ आएर क्लास लिनुभयो कि उहाँको अनुभव अहिले हामी सुनौला। उहाँले क्लास लिइसकेपछि सर म्याम यति आफ्नो क्लासमा परिवर्तन गर्नुभयो। हामी 64 जना छौँ आदरणीय सर म्याम, हजुरहरू बसेछला धर्मराज उपाध्याय सरले भनिरहनु भएको छ मेरो नाम धर्मराज हो भनेर, एकदमै सर हजुर। अनि धर्मराज सर उहाँले यस्तो परिवर्तन गरिदिनु भयो कि मान्छेहरू छक्कै, साथीभाइ छक्कै। अनि उहाँले धेरै साथीहरूलाई जोड्नु भयो क्या, सक भइहाल्नुभयो, तिमी त राम्रो टिचर हुँदैमा अब क्लासको हाम्रो पाठ्यक्रम पढाउन जानेको, तर मञ्चमा उभिएर भाषण दिनु पर्यो कि थोर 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 काम्ने है हजुर। मेरो त पसिना चिटचिट आइसक्यो, घाँटीमा के के न अट्के जस्तो भयो, नाइ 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 साथी यो भाषण गर्ने कुरा त म त गर्नै सक्दिनँ भनेर बाला सर यहाँ छोरी छेउमा के हो को हुनुहुन्छ साथमा, म त गर्नै सक्दिनँ भनेर हामी त डराएर दिल्लीराज सर पछाडि पछाडि पो सर्ने होइन। टिचरको पनि यस्तो हुन्छ नि त, म पनि टिचिङ गरेको हो क्या, पहिला बोल्नै नसक्ने हजुर, नाइ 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 सर। एकजना उर्मिला भन्ने म्याडम हुनुहुन्थ्यो, उर्मिला म्याडम के कार्यक्रम वार्षिक उत्सव आउँछ होइन, अब हेर्दा चट्ट परेको राम्रै मान्छे, अब दिला म्याडम बोलिदिए हुन्थ्यो भन्ने धेरैले मानेका, तर म बोल्ने भनेपछि बाला सर पछाडि पछाडि सर्ने नाइ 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 भन्ने क्या, ग्लोसोफोबिया भन्छ हजुर। यो जुन स्टेजको डर लाग्ने के, एमसी गर्न त आउँदैन आउने, अहिले त हजुर फरारा बोल्या छ हजुर। म ठुल्ठुला टेलिभिजनका कार्यक्रमहरू पनि चलाउँछु, एमसी गर्छु, एमसीको यत्रो पावर हुँदो रहेछ आदरणीय सर म्यामहरू। मैले जागरणमा जोडिएर तालिम लिएपछि थाहा पाएँ क्या, मेनुका लुइटेल जी, मैले यहाँ जागरणमा जोडिएपछि थाहा पाएँ। एमसीको कोर्स पनि हामी यहाँ पढाउँछौँ क्या, टिचर्सलाई पनि एमसी पनि दिने क्या, बोल्ने कला पनि सिकाउने त। टिचर्सले पाठ्यक्रम पो पढाउन जान्ने छ त, फरर भोलि त ए स्कुल पढाएर म त दिक्क लाग्यो, यो देश बनाउँछु, म नेता बन्छु भनेपछि त होइन, हृदय पूजा छ, म नेता बन्छु भनेपछि त हजुर त सर बोल्न सक्ने हुनु पर्यो नि त। बोल्दै गर्दाखेरि दिल्लीराज सर होइन, धर्मराज सर, अनि बोल्दै गर्दाखेरि चाहिँ फेरि यत्तिकै बोलेर मात्रै पनि हुन्न क्या हजुर। त्यहाँ बोल्दाखेरि इथोज, लोगोज, प्याथोज मिक्स गर्नुपर्छ। मान्छेले हजुरको भाषण किन सुन्ने त? भाषणमा पनि होइन हजुर, एरिस्टोटल हजुरहरूले नाम सुन्नु भएको छ होइन, एरिस्टोटल जस्ता व्यक्तिहरूले भाषण गर्दाखेरि हृदय पुजारा सर यो यो कुराहरू हुनुपर्छ, तब मात्रै आज मान्छेहरू यो संसार छोडेर गए पनि यो संसारलाई चलाइरहेका छन्। कसरी? उहाँहरूका विचार, उहाँहरूका भाषणले गर्दाखेरि दिल्लीराज सर होइन हजुर, थाहा छ नि हजुरहरूलाई। त्यसैले एउटा टिचरले पनि त एमसी गर्न पनि त जान्नु पर्दो रहेछ। भवानी सर, एमसीको पुरा रूप मास्टर अफ सेरेमनी। हजुर, मास्टर अफ सेरेमनी यस्तो पावरफुल छ कि हजुर राष्ट्रपतिलाई पनि मेनुका लुइटेलजी हजुरले बोलाउनु भएको छ भने प्रमुख अतिथि बनाएर बोलाउनु भएको छ। अनि आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रो राष्ट्रका प्रमुख राष्ट्रपतिज्यूलाई अगाडि आएर पानसमा बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भनेर भन्न सक्यो क्या मास्टर अफ सेरेमनीले, एमसीले, होइन हृदय पुजारा सर भन्न सक्यो। त्यो त हामी बन्न सक्छौँ, हाम्रा छोराछोरीलाई बनाउन सक्छौँ, हाम्रा स्कुलका बालबालिकालाई बनाउन सक्छौँ। मास्टर अफ सेरेमनी हजुरले सिकेर यहाँ यो टिचर्स डेभलपमेन्ट तालिममा सिकेर अनि राष्ट्रपतिलाई त्यसरी बोलाउनु भएको थियो होइन, बोलाउनु भएको थियो। तर त्यहाँनिर चाहिँ यसो अब होइन पानसमा बत्ती बाल्नलाई त भवानी सर सलाई नै रहन्छ क्या, सलाई नै रहन्छ। अनि मास्टर अफ सेरेमनीले अथवा होइन कार्यक्रम सञ्चालकले के गर्छ, ताराजी कता हुनुहुन्छ, ताराजी त हेड सर हुनुहुन्छ नि त, हेड सरले फेरि हामी छौँ त यत्रो सरलाई त यहाँ सपोर्ट गर्ने अरू सरहरू क्या, सर म्यामहरू। त्यसैले तारा सरको क्लास लिनका लागि त हजुर यहाँ आउनुपर्छ त, मास्टर टिचर्स डेभलपमेन्ट तालिम लिनु पर्यो क्या। सामसुङ एसएम सर हजुरले नाम लेखिदिस्यो न प्लिज। यस्तो राम्रो मान्छेले टक्क नाम लेखेपछि धर्मराज सर होइन, यो मैले कतिपटक यहाँ जो जसले भिडियो खोल्नु भएको छ नि हजुरहरूको नाम लिइरहेको छु क्या, यति राम्रो मजा गरेर, यति राम्रो म्यामको मुखबाट नाम मुखार बिन्दुबाट हजुरको नाम यति प्रेमले लिइरहेको छु। हजुरलाई लाग्दैन? मलाई त लाग्थ्यो, आहा दिला शाहजी भनेर कसैले नाम लिँदै हुन्थ्यो भन्ने लाग्थ्यो क्या प्रकाश सर। त्यसैले नाम लेख्नु पर्यो आफ्नो। यो संसारमा हजुर हजारौँ मान्छेको भिडमा सँगै फोटो खिचाउनु भयो भने पनि त्यो फोटोमा सबभन्दा पहिला धर्मराज सर हामी आफूले आफैलाई खोज्छौँ क्या, होइन हजुर? यो संसारमा आफूभन्दा प्यारो कोही छैन। हामी जतिसुकै कुरा गरौँ माया प्रेममा त फेरि प्रेम रस होइन हजुर ले कुरा गर्दाखेरि त अरे संसारकै राम्री होइन तिमीभन्दा मभन्दा आफूलाई भन्दा धेरै माया त म तिमीलाई गर्छु भन्छु क्या राजेश सर। त्यो त ती खालि माया प्रेमका रसका कुरा हुन् क्या बाला सर होइन, तर वास्तवमा मान्छेले आफूले आफैलाई नै माया गर्छ होइन। अफकोर्स भन्नुभएको छ एकदम। एउटा युनिभर्सिटीले होइन विभिन्न विद्वानहरूले चाहिँ यो विषयमा कविता लाप्चा म्याम होइन सर्वेक्षण गर्दाखेरि पनि थाहा भएको एउटा बाँदरलाई पानीको तलाउमा झम्म हालेर त्यो जुन खालको परीक्षण गर्दाखेरि अब माथि यहाँसम्म पानी आइपुग्दासम्म चाहिँ बाँदरले पहिला आफ्नो बच्चालाई समात्यो, अलि माथि अलि माथि गरेर बच्चालाई बचाउने कोसिस गर्यो धर्मराज सर होइन। त्यसपछि चाहिँ के गर्यो, जब घाँटीभन्दा माथि पानी आउन थाल्यो बच्चा आफ्नो बच्चालाई झ्वाम्म तल फालेर बच्चालाई टेकेर अनि बाँदरले चाहिँ आफ्नो ज्यान बचाउनतर्फ लाग्यो। आदरणीय सर म्याम, भनेपछि यो संसारमा सबैभन्दा प्यारो आफ्नो लागि आफै छ क्या हजुर। त्यसैले हजुरहरूले नाम लेखिदिस्यो भने त हामी त नाम लिएको लिए गर्छौँ। नाम लेख्दाखेरि पनि हामी के सिक्छौँ यहाँ व्यवस्थापन, अघि त्यो गेममा खेले जस्तो म्यानेजमेन्ट पनि सिक्छौँ क्या। त्यो म्यानेजमेन्टमा कस्तो हुन्छ भने आफ्नो नाम टक्क लाएर दिल्ली राज भण्डारी लेख्नु भएको छ नि, लेख्दै गर्दाखेरि अगाडिको डी क्यापिटल छ अनि भण्डारीको बी पनि क्यापिटल छ। धर्मराज उपाध्याय सरले टक्क लाएर डी पनि क्यापिटल you पनि क्यापिटल होइन हजुर। अनि हिक्मत थापा सरले पनि एच क्यापिटल होइन टी क्यापिटल लेख्नु भएको छ। यसरी म्यानेजमेन्ट हु एम I, म को हुँ त? म एउटा सीमित टिचर मात्र होइन, म एउटा सीमित व्यवसायी मात्रै होइन, म एउटा सीमित ट्रेनर मात्रै होइन। यो संसारको हरेक व्यक्ति तपाईँ जस्तो बन्न चाहनुहुन्छ, म जस्तो बन्न चाहन्छु, त्यो बन्न सक्ने क्षमता आइन्स्टाइन पनि म भित्रै छ हजुर। विश्वको जुनसुकै मैले भने नि 101 सफल व्यक्ति निना महर्जन म्याम 101 व्यक्ति मै भित्र छ क्या। त्यसैले म सबैभन्दा इम्पोर्टेन्ट हुन्छु, यो कुरा पनि यहाँ सँगसँगै जोडियो आदरणीय सर म्याम। त्यसैले अब कक्षा कोठालाई व्यवस्थित गर्ने कुरा पनि आइसक्यो। अब चक्कु धुलो होइन, टेक्निकल ज्ञानका साथ आफ्ना बालबालिकाहरूलाई टक्क सचित्र चित्रसहित पढाउँदै गर्दाखेरि त अब भवानी प्रसाद सरको छोरा छेउमा छन् नि सानो बाबु, बाबुलाई चाहिँ ल अब हामी स्टोरी सुन्ने भन्दै गर्दा पनि एउटा स्टोरी भनिरहेको फोटो सहितको हजुरले चाहिँ टक्क देखाउनु भयो भने अनि त्यो बच्चाले हजुरको मौखिक कुरा मात्रै नसुनेर हजुरले त्यहाँ दिएको भिजुअलाइजेसन सहितको कुरा होइन, पिक्चर सहितको कुरा उसले हेर्छ क्या, त्यतातिर ध्यान दिने। अब चाहिँ पहिलेका जस्तो बच्चाहरूलाई अबको तरिकाले पढाएर हुँदैन, अरूभन्दा आफ्नो फरक पहिचान त्यो त भइ नै हाल्यो। हजुर अपडेट हुनुभयो भने पहिचान त फरक नै भइहाल्यो नि। हिजोको भवानी सर, हिजोको सामसुङ सर होइन, हिजोको सामसुङ सर र आजको र अथवा भोलिको हजुर अपडेट हुँदै जानुहुन्छ नि त। अपडेट हुँदै गर्दा फरर मोबाइल चले जसरी, सरर ल्यापटप चले जसरी हामी अपडेट हुन्छौँ। परिवर्तित कुरामा आफूलाई अभ्यस्त बनाउन, आहा के होला त यस्तो विश्वमा। हजुरले चाहिँ पहिलाकै अवस्थामा पहिलाकै ढङ्गले हिरेन्द्र पौडेल सर, अब हाम्रो आवाजको पनि टोनालिटी चाहिन्छ। धर्मराज सर, टोनालिटी किन चाहिन्छ? जब एउटा जिउँदो मानिसको हामी चाहिँ होइन हजुर, यसो मुटुको धड्कनको यसो जाँच गर्दाखेरि यसरी तल माथि तल माथि तल माथि भएर आउँछ होइन शर्मिला म्याम छेरी होइन? जब एउटा लास के हजुर, एउटा प्राण बिनाको लासलाई हामीले चेक गर्यौँ भने के हुन्छ? हाम्रो इसिजी तल माथि तल माथि हुन्छ? हुँदैन। यदि हामी टिचरले पनि आफ्नो आवाजलाई मरेको जस्तो एउटै टोनालिटीमा बोल्नु भनेको आवाज मरेको जस्तो हो क्या सर म्याम, सुवर्ण भट्टराई सर होइन हजुर? हजुरहरू त विज्ञ होइसिन्छ यो कुरामा, तैपनि यी कुराहरूलाई चाहिँ अपडेट गर्दै जाने क्या। अब आज यी कुरा सुन्दाखेरि त ए भोलिबाट होइन हजुर, ए हो त नि, आवाजको उतार चढावका कुराहरू पनि सिकिन्छ है हजुर। सबिना पन्थी म्याम सिकिन्छ, प्रकाश सर सिकिन्छ है हजुर, मेनुका लुइटेल म्याम सिकिन्छ। यस्ता कुराहरू सिक्नका लागि चाहिँ टिचरले पनि तालिम लिन एकदमै जरुरी छ है हजुर, आफूलाई अभ्यस्त बनाउन परिवर्तित कुराहरूमा। अर्को छ पेसाभन्दा पनि छुट्टै आम्दानी गर्न सक्ने भयो भन्छ हजुर। आहा, यसमा त झन् गजब कुरा छ है हजुर। प्रकाश कोइराला सर, पेसाभन्दा पनि छुट्टै आम्दानी गर्न सक्ने भनेपछि हजुरले राजेश निरौला सरले आफ्नो समयमा टिचिङ गर्नुहुन्छ होइन, अनि फेरि अरू बाँकी समयमा साँझ बिहानको 2 घन्टा अथवा साँझको 2 घन्टा अथवा 1 घन्टा अनि नजिकको सहकारीमा यसो होइन हजुर गोल सेटिङको क्लास दिन जानुहुन्छ, अनि पोजिटिभ थिङ्किङको क्लास दिन जानुहुन्छ। अनि क्लास दिन जाँदाखेरि आफ्नो 2 घन्टा दिएपछि त त्यतिकै त दिसिन्न नि त होइन सुवर्ण भट्टराई सर, त्यतिकै त हजुरले दिसिन्न नि त। यो ज्ञान सिक्नुभयो, यहाँ आएर टेक्निकल ज्ञान सिक्नुभयो, मोटिभेसनका कुराहरू सिक्नुभयो, गोल सेटिङ कसरी बनाउने, जीवनमा आर्ट अफ ह्याप्पिनेस कसरी हुने। र मानिस आज एकदमै डिप्रेसनमा गइरहेका छन् बालबालिकाहरू, त्यस्तै हामी इभन हामी पनि हरेक दिनका हरेक घटनाहरूले होइन हजुर हामीलाई पनि डिप्रेसनतिर लिइरहेको छ। त्यो बेला यदि हामीसँग लाइफ स्किलका विभिन्न कुराहरू छन् भने भवानी प्रसाद सर, हामी टिचिङ पेसा भन्दा पनि अलग्गै 1-2 घन्टा गएर त अर्को आम्दानी गर्न सक्यौँ नि। पैसाले कसैलाई पुग्या छ र? उद्घोषण कला हो सर भन्नुभएको छ होइन, मास्टर अफ सेरेमनी एकदम हाम्रो कोकिला म्यामले भनिदिइसकेको छ, एकदमै उद्घोषण कला मास्टर अफ सेरेमनी होइन हजुर। एकदमै हामीले अर्को इन्कम पनि गर्न सक्छौँ। त्यसैले पनि अब यहाँ चाहिँ टिचर्स डेभलपमेन्ट क्लासमा हजुरहरू सहभागी भइसकेपछि कति हो कति फाइदा छ सर म्याम। अहिले म लिस्ट पनि देखाउँछु तल के के क्लासहरू लिन्छौँ हामीले भनेर है त। पेसाभन्दा पनि छुट्टै आम्दानी गर्न त सकिने कुरा भइहाल्यो। अर्को छ अझै महत्त्वपूर्ण कुरा हजुर, अर्को छ सबैको मनमा बास बस्न सक्ने। टिचर हुँदैमा आदरणीय सर म्याम, म टिचर हुँदैमा मलाई सबैले मन पराउँछन्, मेरा बालबालिकाहरूले, मेरा होइन मैले पढाउने स्कुलमा मलाई सबैले मन पराउँछन् भन्ने छ र? इभन स्कुलको मात्रै कुरा होइन हिक्मत थापा सर, स्कुलको मात्रै कुरा होइन कि मेरा साथीभाइ, मेरा आफ्ना मान्छे, मेरा घरका मान्छेले पनि म बोलेको अथवा मैले गरेको सबैले मन पराउनु पर्छ भन्ने छ र? तर यदि हामीले बोल्ने कला जानेका छौँ, सबैको मन राख्ने, एकदम डेल कार्नेगीको पुस्तक छ नि, सबैको मन, मानिसको मन जित्ने कला भन्ने छ नि, त्यो पनि यदि हामीले जानेका छौँ भने हामीलाई मन पराउने सबैको दिलमा बास बन्न सक्छौँ। हामीले सर म्याम बाँच्दासम्म लाखौँको घडी लगायौँ, मानव करोडौँको सुनचाँदी हिरामती लगायौँ भने पनि हामीलाई त्यो हिरामती लगाएको थियो दिला शाह म्याडमले, यस्तो हिरामतीले टल्केकी थियो भनेर याद गर्छ र कसैले मरिसकेपछि? गर्दैन। हृदय पुजारा सर, यदि म मरेपछि पनि मेरो विचार असल छ, मैले अरूलाई ज्ञान दिन सकेको छु, मेरो आवाजमा दम छ, आहा सबैलाई मन्त्रमुग्ध बनाउन सक्छु। धर्मराज उपाध्याय सरको छुट्टै कला छ, भवानी सरको छुट्टै कला छ, शर्मिला सरको छुट्टै कला, आहा सबैको मनमा बस्न सक्ने, मन जित्ने कला छ। हजुरले आशीर्वाद सहित कसैलाई आफ्नो कला दिनुभएको छ भने आशीर्वाद पनि पाउनुहुन्छ। अनि त्यतिखेर त हामी मरेर जाँदै गर्दाखेरि हाम्रा लागि रुने आँखा, हामी संसारमा नभए पनि हृदय पुजारा सर, हामी संसारमा नभए पनि आहा हृदय नामै हृदय थियो, कति राम्रो हुनुहुन्थ्यो, आहा नामै राजेश थियो, कति राम्रो हुनुहुन्थ्यो, नामै शर्मिला थियो, होइन? धर्मराज सर मुस्कुराइरहनु भएको छ, नामै धर्मराज, आहा धर्मराजको त अब कति पुरा कहानी कति राम्रो छ हजुर, धर्मराजै नाम होइन हजुर। यस्ता राम्रा राम्रा नाम भएका भवानी सर, यति राम्रा राम्रा जसको नाममै देवी देवी छ, जसको नाममै शक्ति छ, जसको नाम नै सत्य छ होइन हजुर। यस्ता यस्ता राम्रा राम्रा नाम भएका व्यक्तिहरूले राजेश सर, हामीले यदि यो ज्ञान छुट्टै कला सिकेर टिचर पनि सबैको दिलमा बस्ने, आहा हृदय सर आउनुभयो भने त कक्षा कोठा नै कति गजब। सुवर्ण भट्टराई सर पस्नुभयो भने कतिखेर आउनु होला। तिमीले आफ्नो व्यक्तित्व यस्तो बनाऊ, कोही के अरे विद्वानले भन्नुभएको छ, तिमी आफ्नो व्यक्तित्व यस्तो बनाऊ कि तिमीलाई एक झलक देख्नका लागि तिम्रो प्रतीक्षा गरिरहेका हजारौँ मानिसहरू हुन्, अनि तिमीसँग छुट्टिँदै गर्दा तिम्रो विदाईमा रुने लाखौँ आँखाहरू हुन्। त्यसैले आदरणीय सर म्यामहरू, अरूको दिलमा बास बस्न सक्ने टिचर हुनु पर्यो क्या। पेसा त हामीले गरिरहेकै छौँ, पैसा कमाइरहेका छौँ, त्यो जाब एउटा यसो सडकमा हिँड्ने पशु पन्छीले पनि आफ्नो जीवन त पालेकै छ, पेसा गरेकै छ, देश विदेशमा पनि परिचित हुन पनि सकिँदो रहेछ हजुर, होइन हजुर? हामीले एउटा मोटिभेसन दिनका लागि विदेशबाट यदि शिव खेरालाई ल्यायौँ भने कति पैसा तिर्नु पर्दो रहेछ। अरू अन्त विदेशतिर नजाउँ धर्मराज सर, होइन, विदेशतिर नजाउँ, यहीँ हाम्रो डाक्टर ताराजीलाई हजुरको स्कुलमा हजुरको सहकारीमा बोलाउँदै गर्दाखेरि पनि एक घन्टाको कार्यक्रम हेरेर है हजुर, शिव सिजापति सर होइन, एक घन्टाको हामीले कम्तीमा पनि 60,000 देखि माथि पैसा दिनुपर्छ भनेपछि ठिक छ। यो त यति राम्रो कुराको परिकल्पना गर्नुभयो सरदे डाक्टर ताराजीलाई हामीले विभिन्न ठाउँमा बोलाइरहेका छौँ, तर भोलिका दिनमा धर्मराज सरलाई पनि त्यसरी बोलाउनु पर्यो, राजेश निरौला सरलाई पनि त्यसरी बोलाउने हुनु पर्यो, दिल्ली होइन दिल्ली राज सरलाई पनि त्यसरी बोलाउने हुनु पर्यो। किनकि हामी त एक्स्ट्रा ज्ञानले भरिएका छौँ। हजुरको आवाज सुन्नका लागि लाखौँ मान्छेको प्रतीक्षा छ, फुलमाला लिएर आहा धर्मराज सर कतिखेर आउनुहुन्छ भनेर एउटा फुलको फुल मात्रै होइन, त्यो फुलमा चाहिँ मुटु नै बिछ्याएर माया नै मायाले भरिएको हजुर प्रतीक्षा हुन्छ क्या हजुर। त्यसैले हामीले विदेशबाट बोलाएर एउटा मान्छेलाई कति पैसा तिर्दो रहेछौँ भनेपछि हामी विदेशमा गएर भोलिका दिनमा होइन हजुर भवानी सर, हजुरको छोरा ठुलो मोटिभेसनल स्पिकर भयो मानौ, हामी त अब यो जमानासम्म आइपुग्दासम्म अमेरिका गएर त्यो इङ्ग्लिस टु इङ्ग्लिस, त्यो पनि अमेरिकन, अब विभिन्न किसिमको उस भाषामा हामी अलि नजानौँला, नेपालसम्मलाई चाहिँ मोटिभेसन गरौँ र छोरा छोरीले त सक्छन् नि त होइन, यता छोरीले शर्मिला म्यामको छोरीले सक्छिन्, भोलिका दिनमा हामी पनि सक्छौँ, नसक्ने होइन, तर पनि अझ धेरै सम्भावना भनेको हाम्रा छोराछोरीमा प्रकाश कोइराला सर त्यो खालको मोटिभेसन, त्यो खालको शिक्षा दिन सक्यौँ भने विदेश गएर विदेशका मान्छे मात्रै बोलाएर शिव सिजापति सर होइन हजुर, रक पनि हुनुहुँदो रहेछ कि यहाँ फेरि क्याप टोपी लगाएर पुरा रक नै हुनुभएको छ होइन, उहाँलाई बोलाएर हामीले चाहिँ लाखौँ रुपियाँ दिने, नेपालको पैसा चाहिँ विदेश गइरहेछ, तर नेपालमा जहाँ जहाँ गौतम बुद्ध जन्मिए हजुर भनिएको छ नि, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, होइन हजुर, जहाँ थुम्का थुम्कामा देवताको बास छ होइन, यस्तै छ नि हजुर। त्यो देश मेरो हो, यो देश मेरो हो। यस्तो देशमा जन्मिएका हामीले चाहिँ सधैँभरि बाहिरबाट मोटिभेसनल स्पिकर मगाउने, नुन पनि बाहिरैको, चामल पनि बाहिरैको, होइन शिव सिजापति सर, भएन भनेर मोटिभेसनल स्पिकर पनि बाहिरैको भयो भने त लौ बर्बाद भएन। हामीमा के कमी छ? यहाँ चाहिँ हाम्रो नेपाल आहा सुन्दरताले भरिपूर्ण, नेपालगञ्जभन्दा अलिकति पर जाउँ चिसो हावा, त्यहाँ सुर्खेतभन्दा अलि माथि जाउँ बुरासेतिर बुराँसहरू फुलिरहेका लाली गुराँस झकमक्कै वनभरि, अनि काफल पाकेका, चुत्रा पाकेका, आहा त्योभन्दा अलि पर जाउँ, आहा काठमाडौँकै कुरा गर्ने हो भने पनि काठमाडौँभन्दा अलि परको रानीवनतिर जाँदै गर्दाखेरि कति आनन्द, अर्कै अर्कै आनन्द छ। त्यहाँ चाहिँ हाम्रो होइन हजुर पशुपतिनाथको अलि माथि मन्दिरमा गएर एकछिन ध्यान गरेर बस्नु, संसारका आफूमा जीवनका सम्पूर्ण दुःख पीडा बिर्साएर। तपोभूमि हो यहाँ, जहाँ ऋषिहरूले तप गरे, ध्यान गरे, जहाँ सीता जस्तो जानकी होइन जन्मिएको देश, हाम्रो कहाँनिर कमी छ? सगरमाथा विश्वको उचाइ भएको देश, हामी यस्तो देशका मानिसहरूले कतै एउटा टिचिङ पेसामा मात्रै होइन यतिकै हजुर मात्रै आबद्ध भएर कतै हामी आफ्नो जीवनलाई अलि साँघुरो घेराबाट मात्रै राख्यौँ कि शिव सिजापति सर? एउटा टिचरले त अझ के गर्न सक्दैन। यसै पनि धेरै बालबालिकाहरूको भविष्य बनेको हुन्छ, धेरैले हजुरलाई चिन्नु भएको हुन्छ। भोलिका दिनमा हजुर चाहिँ टक्क लाएर मोटिभेसन गर्दै अथवा हजुरले अझ एक्स्ट्रा ज्ञान पनि दिँदै जान सकिँदो रहेछ। र शिक्षक भनेको त हाम्रो तोकेको एउटा टाइमसम्म हुनसक्छ, जब जागिर भने क्या होइन शिव सर। भनेपछि हामी चाहिँ यो बोल्ने कलामा अथवा यतातिर हामी एक्स्ट्रा लाइफका ज्ञानहरू सिक्यौँ भने त जीवनभरि जीवनभरि जबसम्म हजुर बुढो भएर 80 वर्षको हुनुभयो, 90 वर्षको भयौँ, तर पनि हामीसँग आवाज छ भने त्यति बेलासम्म आदरणीय सर म्याम, त्यति बेलासम्म चाहिँ हामी चाहिँ आफ्नो इन्कम गर्न सक्ने चाहिँ हुँदो रहेछ। भवानी प्रसाद सर, आहा छोरालाई पनि साथमा राख्नु भएको छ, बाबुले पनि हेरिरहेछन्। कसैको दबाब, अभाव र दबाब बिनाको शानदार जीवन बाँच्न सक्छौँ यतातिर तालिम लिइसकेपछि, होइन हजुर? आहा के होला त यो भनिन्छ नि, न कसैको अभावमा बाँच्छु न कसैको दबावमा बाँच्छु, अर्चना कार्की म्याम होइन हजुर, म्याम जस्तै क्या, न कसैको दबावमा बाँच्छु न त कसैको अभावमा बाँच्छु, म सुवर्ण भट्टराई हुँ, म मेरै स्वभावमा बाँच्छु। आहा म शिव सिजापति हुँ, म आफ्नै स्वभावमा बाँच्छु। त्यस्तै यदि हजुर यतातिर आएर धेरै किसिमका हजुरले ज्ञान सिक्नुभयो, टिचरमा त अपडेट हुनु नै भयो, धर्मराज उपाध्याय सर, टिचरमा त हजुर अपडेट हुनु नै भयो, आफ्नो छुट्टै अस्तित्व व्यक्तित्व बनाउनु नै भयो, तर पनि छुट्टै अर्को व्यक्तित्व पनि हजुरमा यो हामीले चाहेर पनि शिव सर हाम्रो आँखालाई अलि ठुलो बनाउँछु भनेर हामी सक्छौँ? सक्दैनौँ। जुन कुरा भन्नाले साइज के, यसरी आँखा तर्यो त ठुलो त हुने भयो होइन। हाम्रो हाइटलाई भवानी सर, ओहो म त अलि 7 फुटको हुन पाए हुन्थ्यो भनेर हामीले पुरा एक्सर्साइज पुरै यो हाम्रो हाइट बढाउने धेरै किसिमका गरे पनि 1-2 इन्च बढ्ला क्या होइन। तर हामीले जुन आवाज पाएका छौँ होइन हजुर, जुन बोल्ने यो हामीसँग टोनालिटी छ, भोकालिटी छ, यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्दो रहेछौँ र आफ्नो नलेज गेन गरेर आफूसँग भएको अलरेडी भएको शिव सिजापति भन्दा अनि रक्स त हजुर हुँदै हुनुहुन्छ, अझ सुपर रक्स पनि हुन सक्नुहुन्छ क्या, हुन सक्छौँ हामी होइन। इभन म हिजोको दिला र यहाँ चाहिँ जागरणमा आइसकेर तालिम लिइसकेपछिको अहिलेको ट्रेनर दिलाको चाहिँ छुट्टै सान हुन्छ क्या। मान्छेले मैले टिचिङ पनि गरेँ, ठुल्ठुला उद्यम व्यवसाय पनि चलाएँ, अहिले पनि मेरो उद्यम व्यवसाय पनि छ। अनि के भन्छन् उद्यमी व्यवसायीहरू, स्टार्टअपहरू क्या, अन्टरप्रिनियर, नयाँ नयाँ व्यवसाय गर्न चाहनेहरूले मलाई 2 घन्टाको म चाहिँ क्लास दिन गएँ भने बाला सर, मैले 2 घन्टाको क्लास दिन गएँ भने मलाई 30,000 20,000 छुट्याएर म 2 घन्टाको क्लास दिन जान्छु क्या। इभन म व्यवसायी हुँ, तर म बोल्ने कलाले चाहिँ मलाई कति फाइदा दिँदो रहेछ। व्यवसायबाट मैले कमाएँ होला, गुमाएँ होला, सबै आफ्ना आफ्ना पेसाहरूभित्र त्यो हुन्छ नै।
तर मैले छुट्टै बोल्दै गर्दाखेरि महिलाहरूका जुन समूहहरू छन् त्यहाँ दिलाजी आइदिनुहोस् न, एक घन्टाको यसो ओरिएन्टेसन, यसो मोटिभेसनल, यसो होइन गोल सेटिङका कुराहरू, पोजिटिभ थिङ्किङको कुराहरू यसो दिन आइदिनुहोस् न दिलाजी भन्नुहुन्छ होइन। आउन त हुन्थ्यो भन्छु। अनि हामीले बुझ्यौँ क्या म्याम, धेरै छैन हजुर, अब आफ्नै गाउँठाउँको यसो साथी जस्तो मान्छे यति 20,000 मात्रै छुट्याएको छौँ, अब एक घन्टाको टाइम हो, आएर क्लास लिइदिनु होला, लिइदिनुहोस् न भन्नुहुन्छ क्या शर्मिला म्याम। ठिकै छ नि त, मैले चाहिँ राम्रो ज्ञान पनि दिन्छु अनि 20,000 टक्क बोकेर पनि आउँछु। अरे अब 20,000 कमाउनलाई एक महिना दुःख गर्नुपर्छ भने म एक घन्टा गएर अनि टक्क सरकारले छुट्याएको हुन्छ अब विभिन्न लाइफ कोचका लागि होइन, त्यो त्यतिखेर चाहिँ मैले त्यसरी लिएर आउँछु भनेपछि यहाँ चाहिँ आहा फाइदै फाइदा छैन त भवानी सर? छ नि, हो छ नि हजुर। टिचरलाई त अझ हजुर कति हो कति कसैको अभाव। हजुर 10 बजे स्कुल पुग्नु भएन भने हेड सरले मलाई के हजुर, म 10 बजे स्कुल पुगिनँ भने अब एउटा बिहे गरेको बुहारी मान्छे कहिले ठ्याक्कै हिँड्दै गर्दा पाहुना आइदिने है, एक गिलास चिया खुवाएर जानुपर्ने, चियै नखुवाएर जाम भने कस्तो नैतिकतै नभए कि कति खतम रहेछ फलानाको बुहारी त भन्ने हेर्छ है। अनि चिया खुवाएर जाँदै गर्दा ढिला भइहाल्ने क्या। अनि ढिला हुँदाखेरि हेड सरले अनि अब त्यहाँ चाहिँ हामीले ढिला गएकोमा होइन सबै साथीहरूको सामु उभिएर आफूले भन्नुपर्ने क्या सर। अनि त्यतिखेर मन दुख्ने क्या, ए यो पेसा नगरेर उ गर्नु पाएको भए त होइन, आफ्नो काम केही भएको भए त कति यो छोडिदिन्थेँ पेसा सेसा भन्ने लाग्ने क्या सर त्यतिखेर। अब त्यो मैले टिचरको मात्रै कुरा गरिनँ कि हरेक एउटा जब गर्ने व्यक्तिको, जब गर्ने व्यक्तिलाई बोसले अथवा होइन हजुर ल यो टाइममा किन आइनस् भनेपछि इन्क्वायरीको उत्तर त दिनुपर्छ नि त। अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ आफ्ना कस्ता हुन्छन् कुनै कुनै बोसहरू होइन हजुर, म्यानेजर हेड मान्छेहरू, त्यो मान्छेको जुन व्यवहारिकता बुझ्दै नबुझ्ने के, मान्छेको जुन परिरहेछ अप्ठ्यारो, ए जाम भएको थियो सर एकदम बाटोमा यस्तो भइरहेको थियो त्यही भएर ढिला भयो। अरे जाम हुन्छ भन्ने थाहा छ भने तपाईँ 20 मिनट पहिला हिँड्न सक्नुहुन्न, 1 घन्टा पहिला हिँड्न सक्नुहुन्न? लौ चसक्क मन दुख्ने क्या शर्मिला म्याम, ओहो आफ्नै काम गर्ने। यहाँ चाहिँ कस्तो भने हामी लाइफ स्किलका विभिन्न कुराहरू सिक्यौँ भने दिला म्याम आइदिनु न भन्दाखेरि म्याम म त आउन सक्दिनँ भने पनि त मेरो मर्जीको कुरा हो नि त। अनि मैले म त बिहानको टाइममा एकदम प्याक छु, अलि बेलुकाको टाइम राख्छु न म्याडम भन्छु। अनि हुन्छ म्याम भनेर अब मेरो लागि बेलुका गरिदिनुहुन्छ। इभन मैले उदाहरण दिएको म मात्र होइन कि भोलिका दिनमा टिचर धर्मराज सर हजुरले टिचर पेसा भन्दा पनि छुट्टै यसरी लाइफ स्किलका कुराहरूतिर हजुरले आफूलाई चाहिँ डेभलप गर्दै आफ्नो छुट्टै पहिचान बनाउँदै आहा त्यसरी चाहिँ हामी जान सक्दो रहेछौँ। र उमेरभन्दा माथिको समयसम्म व्यस्त मस्त रहन सकिने, ए हा कति राम्रो कुरा छ क्या हजुर। उमेरभन्दा अब हजुरलाई सेवानिवृत्त हुन्छौँ हामी विभिन्न ठाउँमा होइन, यति यति समयपछि चाहिँ मैले जब जागिर गर्नु नपाउने भन्ने हुन्छ होइन। 60-70 वर्ष माथिको भए पनि अहिले त के छ र टक्क लाएर यसो योगा ध्यान गर्छौँ, फिजिकल एक्सर्साइज गर्छौँ, अनि शरीर पनि टक्क राखेको, अनि अझ अरू पनि छ नि त होइन, चाउरिएको छालालाई पनि तन्काउने राम्रो बन्ने पनि छ होइन धर्मराज सर छँदैछ। अनि चाहिँ टक्क लाएर हजुर 70 वर्षको भएर के फरक पर्यो त? हजुरको आवाज सुन्नका लागि बाला सर धेरै मान्छे आहा यस्ता यस्ता शब्दहरू हजुर बोल्नुहुन्छ कि हजुरको ज्ञान हजुरका शब्दहरू लिनका लागि हजुर 80 वर्षको भए पनि हजुरलाई सुन्नका लागि सुवर्ण भट्टराई सर मान्छेहरू एकदम लालायित छन् क्या। अनि त्यतिखेर चाहिँ हजुरलाई पैसा तिरेर होइन, जति पैसा तिरेर पनि हजुरलाई त सुन्न त आउन सक्छन्। त्यसैले यसमा चाहिँ कुनै पनि हामीले म टिचर हुँ मैले त जानेकै छु किन लिनु पर्यो र भन्दा पनि बिल गेटले पनि अझ आफूभन्दा माथिको गुरु राखेका छन् भन्नाले मेन्टर राखेका छन् होइन, कोच राखेका हुन्छन् भने हामीले त लिँदा धेरै राम्रो होइन त हजुर, एकदमै। अनि अर्को छ आशीर्वाद सहित होइन हजुर, आशीर्वाद सहित पनि हामी यति धेरै शानदार जीवन बाँचिसकेपछि आशीर्वाद कमाउन सकिने, आहा यस्तो राम्रो कुरा छ नि त। एउटा घटना म सुनाउँछु आदरणीय सर म्याम।
मेरो घर नजिकैको एउटा बालक साथीहरूसँग लहलहैमा लागेर कतै कतै गलत बाटोतिर जान थालेको। एक ठाउँमा मैले भेटाएँ, टक्क चुस्की लिइरहेको, अनि साथीहरूले कस्तो लाग्यो, वाह वाह गजब लाग्यो। उसले चाहिँ के भन्छ सिजापति सर होइन, शिव सिजापति सर, साथीहरूको लागि पनि नो भन्न सक्दैन क्या। सुवर्ण सर पहिलो घुटको यस्तो नमिठो यति तितो लाग्दै पनि उसले निलेको हुन्छ, तर भन्छ आहा गजब लाग्यो। अनि चुरोटको पहिलो जुन सुर्का तानेको हुन्छ हिक्मत थापा सर, उसलाई नमिठो लागेको हुन्छ, तर साथीका लागि पनि आहा क्या मिठो भन्छ क्या। अनि जुन दिन नमिठो कुरालाई पनि साथीका लागि मिठो भन्दै जान्छ, उसले नो भन्न सक्दैन, त्यही दिनदेखि उसको बाटो बिग्रियो, उसको गलत बाटो भयो। र हामी बुवा आमा अथवा जुनसुकै प्यारेन्टले पनि आफ्नो बच्चा असल होस्, नाम कमाओस् र आफूभन्दा माथि जाओस्, धेरै प्रगति गरोस् भनेर हामीले जसले पनि यो संसारमा यदि कोही छ त्यस्तो व्यक्ति भने जसले आशीर्वाद दिन्छ कि मेरो सन्तान मभन्दा माथि जाओस्, धेरै प्रगति गरोस् भनेर आशा अपेक्षा आशीर्वाद दिएको हुन्छ सुवर्ण भट्टराई सर, होइन त? त्यस्तो बच्चा होइन जसले गलत बाटोतर्फ गइरहेको थियो र मैले उहाँको मम्मी बुवासँग बसेर मजाले कोच गरेँ। अनि उहाँको मम्मी बुवाले बच्चालाई सम्झाउनु भयो केही समय, अनि म पनि बसेर सम्झाइसकेपछि मसँग केही दिन केही समय मसँग क्लासमा आए कि उनी आइसकेपछि यस्तो चेन्ज भए, यस्तो चेन्ज भए कि उनले लाइफमा आफूले गरिरहेका गलत कामहरू चटक्कै छोडे क्या शर्मिला म्याम, चटक्कै छोडे। आज यस्तो भइरहेको छ कि बच्चाहरूले आफ्नो प्यारेन्ट्सलाई भन्दा धेरै विश्वास साथीहरूलाई गर्छन् त। त्यो एउटा एज पनि हुन्छ, टिनेजको टाइममा आफ्नो बुवा आमाले यो नगर त्यो नगर भन्छ, किनकि बुवा आमाले यो नगर त्यो नगर भन्नु भनेको त एउटा बगैँचामा माली बिनाको बगैँचा कस्तो उजाड हुन्छ होइन भवानी सर? त्यस्तै बुवा आमाले यदि गाइड नगरेको बच्चा त जता पनि जान्छ, जे पनि गर्छ, यो नगर त्यो नगर भन्दै गर्दा त्यतिखेर बच्चाले के सोच्छन् भने मलाई बुवा आमाहरूले धेरै नै बन्देज लगाइरहनु भएको छ, म चाहिँ स्वतन्त्र हुन चाहन्छु, एउटा त्यस्तो खालको एज हुन्छ त्यतिखेर। अनि त्यसरी हामीले काउन्सिलिङ गरेपछि उसले सही बाटोमा लाग्यो र आज धेरै नाम कमाएर राम्रो बनेको छ। ऊ बाहिरबाट घर आउँदा जहिले पनि मसँग भेटिँदा मेरो पाउ छुएर एकदम सम्मान गर्छ क्या। भन्नाले हामीले टिचर भएर आफ्नो पेसा त गरेकै छौँ, तर आशीर्वाद कमाउन सक्ने अर्को एउटा मोटिभेसनको क्षेत्र, अर्को एउटा हामीमा एक्स्ट्रा ज्ञान होइन लिएर त्यसरी पनि जान सक्दो रहेछौँ। त्यसैले टिचरले किन त यो तालिम लिने भन्ने एकदमै महत्त्वपूर्ण कुराहरू मैले यहाँहरू समक्ष आशीर्वाद कमाउन सकिन्छ। एउटा मान्छेले चुरोट बेचेर पनि, रक्सी बेचेर पनि, गलत काम गरेर पनि पैसा त कमाइरहेका छन्, तर ज्ञान बाँडेर होइन राजेश निरौला सर, ज्ञान त हजुरहरूले शिक्षाको क्षेत्रमा आफ्नो ज्ञान त बाँडिरहनु भएको छ, अझ एक्स्ट्रा लाइफ स्किलका ज्ञानहरू बाँडेर पनि हामी यहाँबाट धेरै कोर्स छ हामीसँग, यो टिचर्स डेभलपमेन्ट क्लासमा दिने कोर्स तल आउँछ लिस्टमा, त्यति कुरा दिएर सधैँभरि सबैको आशीर्वाद दिएर आहा सर हजुरले गर्दा मेरो छोरा यस्तो परिवर्तन भयो, आज म हजुरलाई सम्मान गर्छु भनेर ती छोराछोरीका बुवा आमाले भन्दै गर्दा कति आनन्द लाग्छ। त्यो हजारौँ सुन चाँदी हिरा मोतीले पनि दिन नसकेको खुसी होइन हजुर, त्यो आशीर्वाद सहितको हजुरलाई दिने फिडब्याकले दिन्छ। आदरणीय सर म्याम, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। रोम दार्शनिक सिसेरोले भन्नुभएको छ, आजभन्दा हजुर 2500 वर्ष अगाडि के भन्नुभएको रहेछ भने अचेल बच्चाहरूले टेर्न छोडे। आजभन्दा 2500 वर्ष अगाडि पनि सिसेरो भन्ने जुन वैज्ञानिक हुनुहुन्छ, जुन विज्ञ हुनुहुन्छ, उहाँले भन्नुभएको रहेछ। हजुरहरूले पनि गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ, अत्यन्तै राम्रा लाइफ स्किलका उहाँले नलेज दिनुभएको छ होइन। उहाँले भन्नुभएको रहेछ बच्चाहरूले टेर्न छोडे। आदरणीय सर म्याम, हामी अभिभावक अथवा टिचरले के गर्छौँ भने बच्चाहरूलाई चाहिँ जबरजस्ती पनि ज्ञान थुपारिदिने गर्छौँ क्या, ज्ञान थुपार्ने। तर हामी आफू चाहिँ ए बाबु पढ पढ, ए नानी बाला सर है, छेउमा छोराछोरी बसिरहेका छन्, छोराछोरी हो, छोराछोरीले भन्छन् ए बाबु पढ पढ भन्ने, अनि मम्मी चाहिँ यसरी मोबाइलमा है लागेको, अनि बाबु के गरेको पढ भन्ने होइन भवानी सर, ए पढ बाबु भनेको छ, अनि आफू चाहिँ यसरी मोबाइलमा लागेछ। यदि त्यस्तो भयो भने किन टेर्न छोड्छन् त, किन छोड्छन्?
प्यारेन्ट्सले बोल्ने चाहिँ एउटा, टिचरले बोल्ने एउटा, गर्ने अर्को। अनि ती बच्चालाई पनि लाग्छ के भन्छ, अनि ए मेरो बुवाले पढ पढ भन्ने, मेरो छेउमा बसेर आफूले पनि त पढ्नु पर्यो त। यदि आफूले पढ्दै पढ्दै बाबु हेर ल है आऊ पढौँ भनेर हजुरले यदि किताब समाउनु भयो भने बच्चाले पनि समाउँछ नि त, होइन? त्यतिखेर पनि उहाँले के भन्नुभएको रहेछ भने बच्चाले टेर्न छोडे। यसको धेरै भास्ट मिनिङ छ। बच्चाले किन टेर्न छोड्छ अभिभावकलाई अथवा टिचरलाई भने ठ्याक्कै उल्टो गरिरहेका हुन्छौँ क्या हामी। ज्ञान चाहिँ थुपार्ने तर हामीले अर्कै अर्कै गरिरहेका हुन्छौँ। दुईजना बालबालिका रहेछन्, पल्लो घरमा वल्लो घरमा एउटा भयङ्कर ठुलो महल जस्तो घर थियो, जुन घरमा एउटा राम्री नानी हैन, जसलाई धेरै सुख सम्पन्न सुविधाले राखिएको थियो, राम्रा राम्रा खेलौनाहरू, मिठा मिठा खानेकुराहरू प्रशस्त घरभरि भरिएका थिए। र ती नानीले खाँदै खेल्दै उफ्रिँदै अनि के भन्थिन्, के सोच्थिन्? अनि यतापट्टि सानो झुपडी जस्तो घर थियो, जुन घरमा एउटा बालक थिए। ती बालक उफ्रिरहेका हुन्थे हिलोमा माटोमा खेल्दै खेल्दै स्कुल जान्थे। आउँदै गर्दाखेरि उनको पाइन्टभर हिलो लागेको हुन्थ्यो, माटो लागेको हुन्थ्यो। उनीसँग त्यस्ता राम्रा खेलौनाहरू थिएनन्, मिठा मिठा खानेकुराहरू थिएनन्। तर उनले के गर्थे? उनले सोचिरहन्थे, आहा मेरो पनि ऊ त्यो साथीको जस्तो उनको जस्तो जीवन भयो, कति मिठा मिठा खानेकुराहरू खान पाउने थिएँ, कति रमाइलोसँग म बाँच्न पाउने थिएँ भनेर उनले के गरिरहेका हुन्छन् त, सोचिरहेको हुन्छ त्यो बच्चाले। आदरणीय सर म्याम, यो होस्ट टुल्स कसैले यसरी नलिदिनु होला है। एकदम मिठा मिठा खानेकुरा म पनि खान्थेँ, मेरो पनि जीवन त्यस्तै हुन्थ्यो भनेर यता सानो झुपडीको बच्चाले सोचिरहेको हुन्छ। अनि उता महलको बालिकाले सोचिरहेकी हुन्छन्, आहा त्यसको जस्तै मेरो जीवन भए म स्वतन्त्र खेल्न पाउँथेँ, स्वतन्त्र घुम्न पाउँथेँ, मलाई यो घरभित्र यसरी हुलेर यसरी थुनेर यी मिठा मिठा खानेकुरा खाँदा खाँदा दिक्क भइसके, यी खेलौनासँग कति खेल्नु, जो निर्जीव खेलौना, बुवा आमा सधैँ व्यस्त, उतापट्टि सानो बच्चाको आमा सधैँ साथमा बस्ने, सँगसँगै खेल्ने, खिलखिलाइरहेको, आमासँग अनेकौँ आफ्ना बाल सुलभ प्रश्नहरू गरिरहेको त्यो बच्चालाई देख्दा ती नानीले सधैँ डाहा लाग्थ्यो र उनलाई घरबाट बाहिर निक्लिन दिइन्नथ्यो। आदरणीय सर म्याम, एक दिन दुवैजना भेट हुन्छन् होइन, भेट हुन्छन्। अनि भन्छ, अनि आहा तिम्रो त जीवन कति राम्रो छ, यति राम्रो महलमा बस्यौ, मिठा मिठा खानेकुराहरू खान्छौ, यस्तै मेरो जीवन भइदिएको भए भनेर त्यो बालकले भन्छ क्या बाला सर होइन। अनि नानीले उताबाट भन्छन्, के भन्छन्, के गर्नु, मलाई त यी खानेकुरा यी निर्जीव खेलौनाहरूसँग दिक्क लागिसक्यो, मलाई त तिम्रो जस्तै आमा भइदिएको भए साथमै बस्ने, मिठा मिठा कुरा गर्ने, मेरा अनगिन्ती प्रश्नहरूको जवाब दिने तिम्रो जस्तै आमा भइदिएको भए। हेर्नुहोस् त आदरणीय सर म्याम, आज बालबालिकाहरूलाई हामीले जस्तो देखिरहेका छौँ नि, वास्तवमा त्यस्तो बालबालिकाहरूको जीवन छैन। जोसँग छैन उनीहरूले ओहो भइदिए हुन्थ्यो सोचिरहेका छन्, जोसँग छ उनीहरूले ओहो मलाई त यस्तो बन्धन, बुवा आमाको माया अथवा जुन मार्गदर्शन कतै दिन हामीले भुलिरहेका छौँ कि। यति 2500 वर्ष पहिले भनेका यी कुराहरू पनि अहिलेको जीवनमा आएर अत्यन्तै गहिरो तरिकाले रिसर्च गर्नुपर्ने बेला आएको छ। यो मङ्कीलाई हजुरले देख्नुभयो, यसको पनि एउटा गजबको कथा छ, मैले कथातिर जोडेन, एकछिनपछि यसो समय भयो भने जोड्नेछु। र यो छ पोजिटिभ कुरा र नेगेटिभ जुन इरेजरको कुरा। आदरणीय सर म्याम, हामी यो संसार हमेसा सकारात्मक र नकारात्मक विचारका कारणबाट नै सही ढङ्गले चलिरहेको छ भन्ने कुरा पनि हाम्रो एकदम विद्वानहरूले भन्नुभएको छ क्या। के रहेछ भने सकारात्मक बन्नुपर्छ बाबु नानी, सकारात्मक बन्नुपर्छ मात्रै भन्यौँ, तर कस्तो विषयमा कस्तो कुराहरूमा कहिलेकाहीँ चाहिँ केही कुराका लागि हामी नकारात्मक कुरा अथवा झुट बोल्दाखेरि अथवा कसैको राम्रो बन्दैछ, कसैको जीवन मरणको सवाल छ भने त्यहाँनिर हामी चाहिँ यसरी केही कुराहरूलाई चाहिँ मेटाउन सक्नुपर्छ। जस्तै सकारात्मक सोचले पेन्सिल जन्मायो भने नकारात्मक सोचले इरेजरलाई जन्मायो। नकारात्मक र सकारात्मक विचारले नै यो संसार चलेको छ।
र कहिलेकाहीँ चाहिँ नकारात्मक अथवा आलोचना भनिन्छ नि, आलोचनात्मक टिप्पणीहरू हुँदाखेरि हाम्रा बालबालिकाहरू आत्तिन सक्छन्। त्यतिखेर ओ सकारात्मक बन्नु भनेको छ भनेर जीवन मरणकै सवालतिर चाहिँ यदि त्यस्तो परिस्थिति छ भने हामीले आफ्ना बालबालिकाहरूलाई चाहिँ यो कुरा पनि बुझाउनु पर्छ भन्ने छ। आदरणीय सर म्याम, हाम्रो व्यक्तित्व यस्तो हुनुपर्छ कि हामीलाई हामीतर्फ आकर्षक हुनुपर्छ भन्दै हामी चाहिँ पछि जाने होइन कि हाम्रो त्यस्तो व्यक्तित्व बनाउनु पर्छ जुन कुराले चाहिँ मान्छेहरू हामीप्रति आकर्षित भइरहन्। र यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ बडी ल्याङ्ग्वेजको। मैले एकैछिनमा एउटा रिसर्चले बनाएको जुन रिजल्ट छ त्यो पनि देखाउने छु। आदरणीय सर म्याम, हामी टिचरहरू हुन त हामीलाई थाहा छ हामी बडी ल्याङ्ग्वेज हावभावका साथ पढाउने गरिरहेका हुन्छौँ होइन, तर कहाँनिर कहिलेकाहीँ चाहिँ कुनै टिचर यस्तो दिक्क लाग्ने हुन्छ नि, आएर चाहिँ गोजामा हात राखेर है, पकेटमा हात राखेर उभिएको, अनि ल यो गर त्यो गर भन्ने खालको टिचरले पढाउँदै गर्दा हामीलाई कस्तो लाग्थ्यो, ए यो टिचरको त कतिखेर पालो सकियो हुन्थ्यो, तेरि फलानु सर आउँदै हुनुहुन्छ, बस्नै मन छैन, त्यो म्याडम त कस्तो ठुस्स पऱ्यो कि मुस्कान पनि छैन होइन भवानी सर, जतिखेर पनि ठुस्कान दिएर बसेकी हुन्छन्, रिसाएर बसेकी हुन्छन्, त्यस्तो म्याडम त नआए पनि हुन्थ्यो, ए त्यो म्याडमको क्लास त मनै पर्दैन भन्ने पनि दिल्ली राज भण्डारी सर हुन्छ होइन हजुर, त्यस्तो पनि हुन्छ। त्यसैले हाम्रो व्यक्तित्व कस्तो बनाउने त, परिवर्तन त गर्न सकिन्छ त। यो अनमोल जसको मूल्य हामी तोक्नै सक्दैनौँ, यति राम्रो मुस्कान हामीसँग छ। अनि हामीलाई सुन्नका लागि दुईवटा कान दिनुभएको छ भगवान्ले, बोल्नका लागि एउटा मात्रै मुख छ, हेर्नका लागि दुईवटा आँखा छन् हजुर। हामी कोही टिचर कस्तो गर्छ, बोलेको बोले बोलेको बोले, बिचमा इन्ट्र्याक्ट छैन बच्चाहरूसँग, अनि यहाँ चाहिँ स्टोरी टेलिङका कुरा आउँछन्, अनि स्टोरी भन्दै जाँदा बच्चाहरू एकदम एक्साइटेड भएका हुन्छन् शर्मिला म्याडम होइन, अनि बिचमा इन्ट्र्याक्टै छैन। अब के भयो होला त, एउटा ठुलो जङ्गल थियो, जङ्गलको राजा टाइगर थियो, अनि टाइगरले एउटा सानो बाख्री चर्दै गरेको देख्यो, अनि देखेपछि टाइगर त धेरै भोकाएको थियो, धेरै भोकाएको थियो, अनि उसले चाहिँ बाख्रीलाई देखेपछि के गर्यो होला, अनि बच्चाहरूले भन्छन् अनि लखेट्न गयो होला सर, अनि उसलाई खान गयो होला होइन। त्यस्ता खालका स्टोरी टेलिङका कुराहरू पनि हामी यहाँ यो कोर्समा होइन हजुर, टिचर्स डेभलपमेन्ट कोर्समा सिकाउने गर्छौँ। र अब 8:36 पनि गएको छ। मसँग त यहाँ त कति हो कति विषय छ सर म्याम। अब यति राम्रो कुरा गरिसक्यो म्याडम हजुरले, अनि यो क्लासमा कसरी आउने हो, के के छ प्रोसेस, कति लाग्छ भन्ने पनि होला, अनि कस कसले यति धेरै राम्रा विषयहरू कस कसले पढाउँछ, यसलाई हामीलाई दिनुहुन्छ भन्ने पनि होला। हजुरले अघि भन्ने हुन्थ्यो हाम्रो तारा सर कहाँ हुनुहुन्छ, हो तारा सरले नै आहा डिफेन्स मेकानिजम, एउटा बच्चाले किन विभिन्न किसिमका बहाना गर्छ होइन, यो हामीसँग संयन्त्र हुँदो रहेछ क्या, आफ्नो प्रतिरक्षा गर्ने संयन्त्र हुँदो रहेछ होइन। हामीमा पनि लागु हुन्छ क्या त्यो। कहिलेकाहीँ हृदय पुजारा सर आहा यति मन पराएको, यति मन पराएको क्या कलेज पढ्दाखेरि क्या सर, यति मन पराएको केटी है, अब के के मिलेन मिलेन, अनि उसले अर्कै मन पराए, आफू एकतर्फी प्रेम पनि गरिएको हुन्छ नि त कहिलेकाहीँ, अर्कै मन पराए अनि आफूलाई छोडेर गइहाले, अनि छोडेर गइहालेपछि त ओह्राली लागेको हरिणको चाल भयो जस्तो त मनमा त लाग्या हुन्छ नि हृदय पुजारा सर होइन, मनमा त लाग्या हुन्छ। तर हामी के भन्छौँ खिमेन्द्र बुढाथोकी सर होइन हजुर, के भन्छौँ भने ठिकै भयो, त्यो खत्तम थिए, ए त्यसो त अफेयर यता पनि चल्याएको थियो उता पनि चल्याएको थियो, ठिकै भयो भन्छौँ क्या। तर मनले त के भने आउँछ सुवर्ण भट्टराई सर, तिमी बिना बाँच्न गाह्रो भयो, मुटु दुखिरहन्छ, सास फेर्न गाह्रो भयो भने हुन्छ क्या। त्यतिखेर क्या एउटा एज हुन्छ क्या बाला सर, त्यो एजमा भन्न त भने हुन्छ, तर हामी के गर्दा रहेछौँ त्यो पीडा लुकाउनलाई, के पीडा लुकाउनलाई पनि के भन्दा रहेछौँ, ह्या ठिकै भयो। अब यो केटी छ भने त्यसरी ब्लेम लगाइदिने है, केटा छ भने पनि अब ठिक अलिअलि बोलचाल त हुन्थ्यो, त्यो मान्छे गतिलो थिएन, तर ऊ गतिलै हुन्छ क्या, गतिलै हुन्छ। पाउन नपाएकोमा हामीलाई पश्चाताप पनि भइरहेको हुन्छ क्या राजेश निरौला सर। अनि भन्छौँ के भन्छ भने गतिलो थिएन, ठिकै भयो, ए त्यो लाइफमा मैले उसलाई नपाएर के भयो त, अझ राम्रो मान्छे पाएको छु भन्छौँ, तर मनमा चाहिँ सधैँ पछुतो भइरहेको हुन्छ। भन्नाले कति राम्रा कुराहरू छन् क्या। प्रोजेक्सन हामीले चाहिँ मनभित्र हाम्रो जे छ त्यही कुरा बाहिर देखाइरहेको हुन्छ। अनि बालबालिका अलि अलि चोर्ने स्वभावको, ढाँट्ने स्वभावको छ भने अर्कोलाई हेर्ने, यसले पनि पक्कै चोरेर आएको होला एउटा, होइन, बिहानै बिहानै मोबाइल चोरेर भागिरहेको रहेछ अरे, दुईजना मर्निङ वाकबाट फर्किरहेको रहेछन् क्या। अनि त्यो मोबाइल चोरेकोले ए तिमीहरूले पनि मोबाइलै चोरेर आएका छौ नि भनेर भन्थ्यो अरे क्या। आदरणीय सर, बाला सरको छोरी कति मजाले हाँस्नुभयो। यस्ता खालका कुराहरू चाहिँ हामी यहाँ डिफेन्स मेकानिजम भन्ने गजबको क्लास हाम्रो तारा सरले दिनुहुन्छ। त्यसमा त्यति मात्र होइन, गोल सेटिङका कुराहरू हजुर कति छ, कति लाइफ स्टाइलका कुराहरू, पोजिटिभ थिङ्किङका कुराहरू। यहाँ चाहिँ हाम्रा 101 ट्रेनर पनि हुनुहुन्छ। अनि हाम्रो हेड सर त हुनु नै भइहाल्यो, उहाँले क्लास दिनुहुन्छ। अनि बोल्दै गर्दाखेरि कस्ता कस्ता किसिमका हाम्रा बडी ल्याङ्ग्वेजहरू हुँदा रहेछन्, यस्ता जुन हातका हाउभावहरू होइन, हामीले बोल्दै गर्दाखेरि यदि दुवै हात हल्लाएका छैनौँ भनेपछि हाम्रो सरर बोल्न सक्ने कुराहरू आउँदो रहेनछ। जस्तै दायाँ हातको कनेक्सन हाम्रो देब्रे मस्तिष्कसँग हुन्छ र देब्रे हातको कनेक्सन दायाँ मस्तिष्कसँग हुन्छ। अनि प्लाकेटर भनेर यसरी मजाले बोल्छौँ हामी। लेभलर हुन्छ, लेभलर भनेको तिमीहरू साना साना बालबालिकाहरू खत्तम ए खत्तम तिमीहरू भने जस्तो अर्थ बुझाउँदो रहेछ। अनि जोकरका कुराहरू छन्, आई कन्ट्याक्टका कुराहरू, कन्फिडेन्स स्ट्यान्डका कुराहरू छन्, टक्क यसरी उभिएका कन्फिडेन्ट स्ट्यान्डमा। अब एउटा टिचर त त्यसै पनि हेर्नुहोस्, यस्ता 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 पोजिसनका कुराहरू पनि ती क्लासमा आउँछन्। यो मैले अघि भनेको थिएँ, बडी ल्याङ्ग्वेजबाट हामी होइन फिजिकलबाट यो चाहिँ कति सिकिन्छ भन्ने कुरा हामी बोलिएको हाम्रो शब्दबाट चाहिँ 7% मात्रै मानिसले बुझ्छ होइन हजुर। अनि भोइस टोनालिटीबाट चाहिँ कमसेकम 38% बुझ्दो रहेछ क्या भवानी सर। त्यसैले हजुर भोइसको पनि एक्सर्साइज गर्न हाम्रो तारा सरले सिकाउनुहुन्छ। अनि फिजिकल, अब यो चाहिँ फिजिकलका कुराहरू त भइ नै हाले, कस्तो अवस्थामा कसरी उभिने, कसरी क्लास दिने, कसरी बोल्ने, कसरी आई कन्ट्याक्ट गर्ने, कसरी मुस्कानका साथ हाम्रा विद्यार्थीहरूलाई चाहिँ प्रभावित बनाउने, भवानी सर आउनु भएको छ भने आज त कक्षा छोड्नै हुन्न भन्ने खालको पार्ने, कसरी पार्ने त होइन। ए त्यो सर आउनु भएको छ भने ल अब क्लास बङ्क गर्नुपर्छ भनेर हामी एकजना हुनुहुन्थ्यो क्या, एकजना है नाम चाहिँ नलिउँ, एकजना सर हुनुहुन्थ्यो यस्तो कडा, लाइफमा कहिले हाँस्दा पनि नहाँस्ने हजुर, कहिले बोल्दा मिठोसँग पनि नबोल्ने, ओ दिला उठ भनेपछि अनि उठ्न पऱ्यो है। अनि मलाई चाहिँ अनि त्यतिखेर 2 एकानी 2 भन्ने हुन्थ्यो क्या सर होइन, बाला सर, अनि 2 एकानी 2को अनि अब म त 10सम्म त एकदम घोकी घोकी के कण्ठ गरेको है बाला सर। अनि कति भन्नुभयो, 13को भन्नुहुन्छ है, 13 एकानी 13, 13 दुना 26 भन्दा अगाडि त म त जानै सक्दिनँ। अनि हठात भने यत्रो साथीहरूको सामु त स्वाट स्वाट हानेर यो दुईटा हात त पुरा झनन्न यस्तो भयो। अनि मलाई त त्यो सरप्रतिको यति नेगेटिभ छाप बस्यो है बाला सर। अनि म त लाइफमा त्यो सरको म नामै लिन्न। मलाई 10सम्मका दुना रट्ने भनिएको थियो, म त त्यहाँसम्म त म जान्थेँ त, 81 13को सोधिएपछि कसले जान्छ। अब यो सरको क्लास आयो कि म चाहिँ क्लासमा बस्दिनँ भनेर साथीहरूसँग पुरा ग्रुपिङ गरेर अनि हामी चाहिँ निक्लिहाल्ने क्या। अनि त हुँदा हुँदा त्यो सरको लास्टमा कुनै विद्यार्थी क्लासमा नबस्ने भयो क्या। अनि हेड सरले उहाँलाई अनि यस्तो किन हुन थाल्यो, यति राम्रा राम्रा जेहनदार हुनहार दिला शाह जस्तो लिडिङ गरिरहेको क्लासको यो क्लासमा चाहिँ किन आज यस्तो भयो होइन हजुर। अनि त्यस्तो रिसर्च गर्नुभयो हेड सरले। अनि त त्यो सरको जुन मलाई मात्र होइन धेरैलाई त्यस्तो गर्ने क्या। अब धेरैजना विद्यार्थीहरूको साथीहरूको सामु चाहिँ त चोर, त यस्तो, त उस्तो भनेर हामीलाई चाहिँ डोमिनेसन गरेको कसैलाई मनपर्छ। त्यसमा पनि अझ बालबालिकालाई, यदि बालबालिकाहरूलाई हामीले फिडब्याक दिनु छ भने पहिला उनका राम्रा पक्ष, आहा तिमी त यति राम्री, तिम्रो यस्तो राम्रो राम्रो कुरा के छ, उनको राम्रो राम्रो कुरा भनिदिएर यदि उनका सुधार्नु पर्ने पक्षहरू छन् भने चाहिँ एक्लै बसेर अथवा भन्ने पनि शैली हुन्छ नि त, दिला तिम्रो सबै राम्रो हेर, तिमीले 10सम्म त मैले भनेको त तिमीले कण्ठ गरेर आएकी छौ, तर 13को तिमीले जान्छौ कि नै भनेर मैले जाँच गरेको हुँ, भोलि तिमीले राम्ररी सिकेर आऊ है भनेको भए त म भोलिपल्ट त रातभरि बसेर पनि सिक्थेँ नि त बाला सर होइन। तर मलाई त्यत्रो साथीहरूको सामु त्यसरी हानेपछि त मैले चाहिँ सबै साथीहरूलाई चाहिँ पुरा ग्यादरिङ गरेर त्यो सरको विरुद्धमा उचालेर, अब उचाल्नै पर्यो नि, त्यस्तो सर मनै नपरेपछि त त्यस्तो गरिन्छ नि त।
अनि त्यस्तोसम्म भएको क्या सर। भनेपछि अनि पछि मैले टिचिङ गर्दै गर्दा जहिले पनि त्यो अनुभव सुनाउँथेँ बच्चाहरूसँग, अनि बच्चाहरूलाई धेरै प्रेम गर्थेँ क्या। अनि प्रेमले पढाएपछि त भनिन्छ नि यो संसारमा यदि प्रेमले जित्न नसक्ने भन्ने केही पनि छैन क्या। ढुङ्गालाई पत्थरलाई पनि पगाल्न सक्छ भनेपछि ती बालबालिका कोमल मनहरूलाई, बालबालिकाका त्यस्ता कोमल मुटुहरूलाई त पक्कै पनि हामी बास बस्न सक्छौँ, राज गर्न सक्छौँ। त्यसैले अब यो कुरा त हजुरहरूलाई थाहा नै छ होइन, एउटा चिल्ड्रेनको जुन मिनिङ छ, एकदम क्रिएटिभिटी हुन्छन् उनीहरू, हनिस्ट हुन्छन्। अब बाँकी कुराहरू चाहिँ हामी नै सिकाउँदो रहेछौँ क्या, हामी टिचर नै, हामी प्यारेन्ट्स नै अब खराब भएपछि त बच्चाहरू त हुन्छन् नै होइन, इनोसेन्ट हुन्छन् उनीहरूले चाहिँ एकदम मायालु हुन्छन्, डाइनामिक हुन्छन् उनीहरू, एकदमै इमोसनल हुन्छन्, एकदम क्रिएटिभिटी हुन्छ उनीहरूमा, एकदमै यस्ता खालका कुराहरू, सेन्सिटिभ कुराहरू हामी यो क्लासमा बुझ्ने गर्छौँ आदरणीय सर म्याम। त्यसैले एउटा बालक जसले आफ्नो बुवाको यसो फोन बद्दा बद्दा बित्तिकै राजेन सर होइन, राजेश सर बुवा फोन आयो भनेर यसो फोन ल्याइदिएर आएछ क्या राजेश सर होइन। अनि फोन ल्याइदिएर आएपछि त अब यसो बुवाले हेरे, त्यो त उठाउनै नमिल्ने, अब त्यो यसो पैसा वैसा दिनुपर्ने अथवा केही फोन नम्बर थियो होला। अनि छोरालाई झप्पु लाएर तँलाई यो फोन कसले उठाउने भन्यो भनेर अनि फोन खोसेर अनि यसरी काट्नुहुन्छ क्या, फोन काट्नुहुन्छ। अनि ऊ छोरा त छक्कै पर्छ, तैँले मेरो बुवा यहाँ घरमा हुनुहुन्न भन्न सकिनस्, किन फोन लिएर आइस् भनेर बच्चालाई झ्याम्की झ्याम हान्नुहुन्छ। अनि त्यो बच्चाले सोध्छ, एकदम निराश मन हुँदै फर्किन्छ क्या, बुवा त घरमै हुनुहुन्छ, किन मलाई बुवाले यस्तो गर्नुभयो भनेर उसलाई चाहिँ पहिलोचोटि आमा बुवाले हामीले कति कस्तो कुरा सिकाउँदा रहेछौँ। अनि यस्तो नराम्रो सोध्दै जान्छ। अनि पछि गएर फेरि बुवाले भन्छन्, त्यो मान्छेको फोन आयो भने फोन नउठाउनु, बुवा घरमा हुनुहुन्न भनिदिनु भनेर भन्छन् क्या। फेरि पनि फोन आउँछ केही दिनपछि अथवा अर्को दिन होइन। अनि त्यो बेला पनि उसले बच्चाले अनि एकछिन है अङ्कल, एकछिन है, बुवा घरमा हुन त हुनुहुन्छ, हुनुहुन्छ कि नै भनेर के भन्नुहुन्छ बुवाले, म त्यही भन्छु भनेर जान्छ क्या बच्चा। फेरि बच्चालाई के थाहा, इनोसेन्ट हुन्छ। अनि फेरि पनि अनि बुवा फोन आएछ, मैले उठाएर यस्तो यस्तो भने, अब के गरौँ बुवा हुनुहुन्छ भन्नु कि नाइ भनेर भन्छ क्या बच्चाले। अनि फेरि अझ अनि झ्याम्की झ्याम हान्छन्। अनि साले यति पनि झुट बोल्न सक्दैनस् भनेर बुवाले भन्दै गर्दाखेरि अनि उसलाई के पर्छ भने ए झुटो बोल्नु पर्दो रहेछ भन्दै सोध्दै जान्छ। एक दिन हुँदा हुँदा ठुलो चोर्ने ढाँट्ने त्यो खालको साथी सङ्गतमा लागेर उसले चाहिँ त्यो खालको एउटा कुरा सिक्दै जान्छ। अनि अदालतमा अथवा जेलमा लिँदै गर्दाखेरि अनि उसले अन्तिम इच्छा तिम्रो के छ भन, एकदम माफी गर्न नसक्ने खालका उसले चाहिँ अपराधहरू गर्दै जान्छ। अनि के छ भन भन्दै गर्दाखेरि म एउटै कुरा भन्न चाहन्छु भनेर आफ्नो बुवालाई प्रतिप्रश्न गरेको कुरा त यहाँहरू जानकार नै हुनुहुन्छ आदरणीय सर म्याम। त्यसैले पनि बच्चाहरू हाम्रा यति इनोसेन्ट हुन्छन्, यति धेरै किसिमका जुन चाइल्डको मैले त्यहाँ उदाहरण दिएँ र यो एउटा भिडियो छ गजबको, एकछिनपछि हामी समय भयो भने हेरौँला, हाम्रा बालबालिकाका लागि आहा गजब छ। र आदरणीय सर म्याम हजुरले यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है, हामीले कुन कुन कोर्सहरू पढाउँछौँ भन्ने कुरा चाहिँ पोजिटिभ थिङ्किङमा power of positive thinking, personality development, communication skill, the art of happiness, team work sir, आहा टिम वर्क कसरी गर्ने विभिन्न स्कुलमा होइन, टिचरहरूको ग्रुपिजम भाव हुन्छ क्या, ए कोही टिचर र शिक्षक र शिक्षिका एकातिर कोही एकातिर टाइपको भाव हुन्छ, टिमवर्कका कुरा छन्, आर्ट अफ प्यारेन्टिङका कुरा, अनि क्लासरुममा चाहिँ इसिडी मैले अघि नै भने नि, आज हामी चाहिँ धेरै टेक्नोलोजीको चाहिँ फट्को मारिसकेका छौँ, यी क्लासहरू हुन्छ, चाइल्ड साइकोलोजीका कुराहरू छन्, एडल्ट साइकोलोजीका कुराहरू छन्, स्टुडेन्ट काउन्सेलिङका कुरा, स्टोरी टेलिङका अघि मैले भने, स्ट्रेस म्यानेजमेन्टका कुरा छन्, इफेक्टिभ क्लासरुमका कुरा, चाइल्ड डेभलपमेन्टका कुरा छन्, क्रिएटिभिटी डेभलपमेन्टका कुरा, त्यसै लर्निङ टिचिङभित्र चाहिँ मल्टी इन्टेलिजेन्सका कुराहरू छन् होइन सर। सर म्यामहरू हजुरले यो टक्क हेरेर हजुरले हामी एक महिनासम्म के के क्लासहरू गराइन्छ त भन्दाखेरि यस्ता खालका कोर्सहरू गराइन्छ। र यति मात्रै नभएर हजुरहरूले माग गरेपछि आवश्यकता अनुसारका अन्य टिचिङ कोर्सहरू पनि हामी यहाँ एक महिने टिचर्स डेभलपमेन्टमा दिने गर्छौँ सर म्यामहरू। त्यो दिइसकेपछि के हुन्छ, सर्टिफिकेट पाउने कुरा भइहाल्यो, काउन्सिलिङका कुराहरू भए, फेमिलियर इन्भाइरोमेन्ट हुने नै भइहाल्यो, लाइफ टाइम सपोर्ट हुन्छ। अब एकचोटि मैले तालिम लिएँ होइन, तालिम लिइसकेपछि अब के हुन्छ त, मैले यदि समय दिन सकिनँ, फेरि फेरि टाइम हुन्छ कि नै, मैले के कसरी लिने भन्ने हुनसक्छ होइन। त्यतिखेर चाहिँ दोहोऱ्याउन पाइन्छ, क्लास मजाले 4 हप्तासम्म दोहोऱ्याउन पाइन्छ। फेरि पनि त्यतिन्जेलसम्म पनि हजुरलाई टाइम भएन, फेरि पनि क्लास लिन पाइन्छ। सर म्यामहरू ढुक्कले हजुरहरूले यो क्लास लिनका लागि, तालिम लिनका लागि ढुक्क भए हुन्छ। अनि हाम्रो ताराजीले भन्नुभएको छ, सधैँ रमितै बनेर नबस, नायक बनेर हेर, त्यो पनि तिमीलाई सुहाउँछ भन्दै भन्दै उहाँले अब तालिममा सहभागी हुने कसरी त? यहाँ चाहिँ आदरणीय सर म्याम यतापट्टि स्क्यानर दिइएको छ र यतापट्टि हाम्रो सरको डिटेल्स दिइएको छ र लाग्ने पैसा चाहिँ 5000। आजसम्म जति पनि शिक्षकहरूले यो टिचर्स डेभलपमेन्टको तालिम लिनुभयो उहाँहरूले 5000 तिर्नुभयो। तर हजुरहरू भने एकदमै लक्की हुनुहुन्छ आदरणीय सर म्याम। के छ त, कसरी लक्की त, कसरी भने दसैँ तिहारको यो चाडबाडको अवसरमा 20% डिस्काउन्ट। वा, 20% डिस्काउन्ट भनेपछि त हजुरहरूले कति तिर्न पर्ने भयो? मात्र कति? 4000मा क्लास लिन पाइने भयो भनेपछि आहा, 4 विक मात्रै होइन म्याम, ए लाइफ टाइम अघि भनिसकेको छ नि मजाले। भन्नाले हजुर यदि व्यस्त हुनुभयो, हजुरलाई चाहिँ म त यतिसम्म लिन्छु भन्ने भयो भने चाहिँ 4 विक त मजाले लिन पाउनु, अनि पनि लाइफ टाइमसम्म चाहिँ जागरणमा जोडिएर हजुर टट के सुवर्ण भट्टराई सर टट क्लास लिन सकियो। यहाँ कविता लाग्छ म्यामले टट क्लास लिएर ट्रेनर बनेर यहाँ आइसक्नु भएको छ। त्यस्तै यहाँ कति ट्रेनर हुनुहुन्छ। हाम्रो जागरण एकाडेमीको एउटा के छ लक्ष्य भनेपछि हजारौँ हजारजना, कम्तीमा अहिलेलाई चाहिँ 1000जना ट्रेनरहरू, मोटिभेसनल स्पिकरहरू चाहिँ जन्माउने र उहाँहरूले हामीहरू सबैजना मिलेर देशका लागि केही गर्ने भन्ने छ। यति भइसकेपछि अह म्याम यत्र गफ त लाउनु भयो, आइएम आहा सुवर्ण भट्टराई सर ल है welcome छ। अनि बिच बिचमा यहाँ चाहिँ एउटा फर्म आएको छ क्या आदरणीय सर म्याम, म्यासेन्जरमा हजुरले देख्नु भएको छ है, एउटा फर्म आएको छ। फेरि पनि हजुरले पूजा म्याम हजुरले फेरि पनि दिस्यो हो, अफर अफर अफर। आदरणीय सर म्याम यदि यो ब्याचमा यदि 1 मन्थ प्रोफेसनल टिचर डेभलपमेन्ट तालिम हजुर लिन चाहनुहुन्छ भने भन्दै भन्दै एउटा फर्म आएको छ, त्यसलाई टक टक डबल क्लिक गर्ने। क्लिक गरिसकेपछि हजुरले अनि त्यहाँ चाहिँ नाम, फोन नम्बर होइन हजुर, अनि केबाट पेमेन्ट गर्न चाहनुहुन्छ भन्ने दुईटा अप्सन छ, टक्क हजुरले लिने। आहा, 4000मा अन्य आफ्ना साथीभाइ पनि हुनुहुन्छ भने यो क्लासमा जोड्नुहोस्। यदि यो क्लासमा जोडिसकेपछि उहाँलाई लाग्नेछ कि कुनै पल हजुरको यदि नाम लिन बिर्सिनु भयो भने पनि यहाँ आत्मामा छ नि सुवर्ण सर, यहाँ आत्मामा लाग्नेछ सधैँ, आहा मलाई दिला म्याडमले यस्तो राम्रो क्लासमा जोडेर होइन यस्तो राम्रोसँग भन्नुभएको थियो, साँच्चीकै मैले क्लास लिएर यस्तो म कृतज्ञ भएँ, यति मैले आफूलाई अपडेट गर्न पाएँ भन्ने चाहिँ लाग्नेछ। यदि अन्य हजुरले भनेका अन्य साथीहरू पनि जोडिनु भयो भने पक्कै पनि उहाँहरूलाई लाग्नेछ भवानी प्रसाद सर होइन हजुर, लाग्छ नै, किनकि असल बाटो देखाउने। यदि गौतम बुद्धले आफूले त्यस्तो तपस्या गरेर जुन ज्ञान प्राप्त गर्नुभयो, जीवनमा दुःख छ, दुःखको कारण छ, दुःख निवारण छ जस्ता एकदमै लाइफमा हामीलाई कहिल्यै पनि डिमोटिभेट हुन नपर्ने कुराहरू जुन ज्ञान दिएर जानुभयो, आज विश्वले उहाँका कति छन् अनगिन्ती अनुयायीहरू छन्, किनकि उहाँले आफ्नो ज्ञानलाई बाँड्नुभयो। जागरणमा भएको जुन क्लास छ, जुन ज्ञान छ, त्यो पनि हामी बाँडौँ न। राजेश सरले बाँडे जसरी, हामीले बाँडे जसरी हजुरले पनि आफ्ना साथीभाइहरूलाई म्याम हजुर सरको सेयरिङ आहा हुन्छ एकदमै। ल अब भने हामी सेयरिङतिर जान्छौँ। हजुरले म्याम यत्रो गफ त लगाइसक्यो, एकचोटि हजुरको यहाँ तालिम लिएका मान्छेहरू होइन सर म्यामहरूको कुरा सुनौ न भन्नुभएको छ। ल हामीसँग हुनुहुन्छ राजेश निरौला हुनुहुन्छ झापाबाट, र यो तालिम अलरेडी उहाँले लिनुभएको छ। कस्तो लाग्यो सर? जस्ताको तस्तै हजुरले गजबको आफ्नो छोटो मिठो यहाँ चाहिँ आफ्नो सेयरिङ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु राजेश निरौला सर।
धन्यवाद म्याम। नेपाली हामी रहुला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे, हिमालै नरहे। नमस्कार, म राजेश निरौला, हालको बसाई मेचीनगर नगरपालिका वडा नम्बर 14। म एक टिचर, ट्रेनर र मोटिभेसनल स्पिकर। आजको यस जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर पारीद्वारा सञ्चालित 1 मन्थ प्रोफेसनल टिचर डेभलपमेन्ट कोर्समा आफ्ना भनाइहरू सेयर गर्न दिनुभएकोमा म आजका प्रशिक्षक आदरणीय वरिष्ठ प्रशिक्षक दिला शाह म्यामलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पक्कै पनि आदरणीय सर म्यामहरू, हजुरहरू जस्तै 2080 साल पुस महिनाको 21 गते म पनि फ्री सेसनमा यसरी नै जोडिएको थिएँ। फ्री सेसनमा जोडिरहँदा कुराहरू सुनिरहँदा राम्रो लाग्यो। त्यसपछि पेमेन्ट गरेर पेड क्लासमा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्दै भन्दै आज जे परे पनि जान्छु भन्ने हिसाबले प्रवेश गरेँ। वास्तवमा जान्ने जगाउने यो महासागर, जागरण एकाडेमीको महासागरमा आएको जस्तो अनुभूत भयो मलाई। धेरै कुराहरूमा कमजोरी रहेछ, मैले धेरै कुराहरू परिवर्तन गर्नुपर्ने रहेछ आफूलाई अपडेट राख्नको लागि। म एउटा टिचर, टिचिङ पेसामा भइसकेँ, या म आउटडेट हुनु पऱ्यो, अपडेट हुनु पऱ्यो, यो दुईटामा एउटा चाहिँ हुनैपर्ने रहेछ भन्ने कुरा यहाँ जान्ने अवसर प्राप्त गरेँ। नानीहरूका धेरै कुराबाट चाहिँ विद्यार्थीहरू चाहिँ ग्रसित भएका हुन्छन्। उनीहरूको साइकोलोजीलाई बुझेर, उनीहरूलाई परिरहेका समस्याहरूलाई बुझेर काउन्सिलिङ कसरी गर्ने, काउन्सिलिङका स्टेपहरू कस्ता हुन्छन्, उनीहरूलाई कसरी पोजिटिभ मोटिभेट गर्ने, क्लास म्यानेजमेन्ट कसरी गर्ने, अनि विद्यार्थीका लर्निङ हेबिटहरू डिफ्रेन्ट लर्निङ हेबिट छन्, त्यो डिफ्रेन्ट लर्निङ हेबिटलाई बुझेर हामीले कसरी ट्रिट गर्ने, उनीहरूका लाइफ स्किलहरू भिन्न भिन्न छन्, त्यो लाइफ स्किललाई बुझेर गोल सेट कसरी गर्न लगाउनेदेखि लिएर धेरै कुराहरू मैले यहाँ सिक्न पाएँ र म अहिले जोडिएको पनि धेरै भयो। मलाई त्यतिले मात्रै चित्त बुझेन आदरणीय सर म्यामहरू, आजभन्दा 6 महिना अगाडि त्यसपछि होइन म त मोटिभेसनल स्पिकर पनि बन्नु पर्यो, यतिले मात्रै त धेरै कुरा सिकिहालेँ, अब यसलाई कसरी प्रेजेन्ट गर्ने, अलि राम्रो अब्बल कसरी बन्ने, सबैको अगाडि चाहिँ वाह भन्ने कसरी बन्ने होला जस्तो लाग्यो र मोटिभेसनल स्पिकर बन्नको लागि वान विकको पब्लिक स्पिकिङ क्लासमा पनि जोइन भएँ। वान विकको पब्लिक स्पिकिङ क्लास लिइसकेपछि होइन अब यतिले पनि हुने रहेछ, अझै केही त गर्नै पर्यो, यो क्लास त लिएँ, बोल्न पनि अब फर्र आयो, जस्तोसुकै अवस्थामा जस्तोसुकै कन्टेन्ट पाउँदा पनि बोल्न सक्ने त भयो, तर यसलाई व्यवहारमा कसरी उतार्ने, अरूलाई आफ्नो ज्ञान कसरी सेयरिङ गर्ने होला भन्ने कुराले एकदम कौतूहलता जगायो र म टटमा प्रवेश गरेँ। टटको पनि ट्रेनिङ लिइसकेर टट सर्टिफाइड ट्रेनर बनेँ। त्यसपछि अहिले आफै पनि फिजिकल्ली रूपमा धेरै विद्यालयहरूमा गएर विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, टिचरहरूलाई चाहिँ आर्ट अफ टिचिङको कुराहरू गर्ने, धेरै प्यारेन्ट्सहरूलाई आर्ट अफ प्यारेन्टिङको क्लासहरू लिने काम गरिरहेको छु। यो सबै then यही जागरणको महासागरबाट मैले प्राप्त गरेको हुँ। यहाँहरूले निसङ्कोच यस क्लासमा आएर धेरै फाइदा उठाउन सक्नुहुनेछ। यहाँहरू जसरी टिचिङ गरिराख्नु भएको छ, हुन त भनाइ छ, यदि हामी हिजोकै तरिकाले टिचिङ गरिरहेका छौँ भने सम्झनुहोस् हामीले बच्चाहरूमा अन्याय गरिरहेका छौँ भनेर भनिया पनि छ। त्यसकारण आफूलाई अपडेट गर्नको लागि पनि यो क्लास लिनु जरुरी छ। मैले जागरणको कुनै म मेम्बर होइन, म एउटा क्लास लिएको प्रशिक्षार्थी मात्रै हुँ। यही जागरणकै माध्यमबाट एउटा ट्रेनर बन्न सफल भएँ, एउटा मोटिभेट गर्नको लागि सफल भएँ। विद्यार्थीहरूलाई काउन्सिलिङले धेरै हेल्प गर्छ, उनीहरूमा the law of attraction कसरी बढाउने होइन, उनीहरूभित्र भएको चाहिँ सबकन्सियस माइन्डलाई चाहिँ कसरी उजागर गर्ने, हामीभित्र भएको जम्मा माइन्ड 10% कन्सियस माइन्ड हुन्छ, 90% सबकन्सियस माइन्ड हुन्छ भने त्यो 90% माइन्डलाई चाहिँ कसरी चाहिँ ट्रेन गराएर मेमोराइज गराउने भन्ने कुराहरू पनि यहीँबाट सिक्ने अवसर प्राप्त गरेँ। त्यसकारण यो ज्ञानको अथाह महासागर हो, निर्धक्क निसङ्कोच आएर यहाँहरूले यसबाट लाभ लिन सक्नुहुनेछ। मैले बढाइ चढाइ यो भने आफूले प्राप्त गरेको अनुभव जे जस्तो प्राप्त गरेँ मैले त्यही जस्ताको तस्तै राखेको हुँ। यहाँहरूमा कुनै सङ्कोच छ भने त्यो सङ्कोचलाई हटाइदिनुहोस्। मैले 5000 तिरेर यो क्लासमा आइरहँदा क्लास सकेपछि मलाई के लाग्यो भने आहा मैले 20,000 रुपियाँ खर्च गरेको रहेछु भने पनि मैले गलत ठाउँमा खर्च गरेको रहेछु, राम्रो ठाउँमा खर्च गरेको रहेछु भन्ने मलाई आभास हुने थियो भन्ने फिल भयो अन्तिममा। यहाँहरूलाई पनि त्यही फिल हुनेछ र यहाँहरू यस क्लासमा एउटा प्रशिक्षार्थीको रूपमा आएर एउटा प्रशिक्षक बनेर निक्लिनु हुनेछ। यो म आफूले गरेको अनुभवबाट म यहाँहरूलाई सेयर गरिरहेको छु। किन यहाँ आइसकेपछि त्यस्तै लाग्छ, यति कुरा मैले जाने भने अब यति त गर्नै पर्छ, यो देशको लागि, समाजको लागि, मेरो पनि केही योगदान हुनुपर्छ, मैले गर्नुपर्छ, म के सिकौँ भन्ने भान हुन्छ। अघि म्यामले राख्दै हुनुहुन्थ्यो, हामी ट्रेनिङको रूपमा काहीँ ट्रेनर बनेर गइरहँदा बोलाइरहँदा रित्तो हात पठाउँदैनन् आदरणीय सर म्यामहरू। 2 घन्टा 2.5 घन्टाको एउटा क्लास चलाउँदा सामान्य खालको हामी जस्तो व्यक्तिहरूलाई पनि 15,000 20,000 रुपियाँ दिएर चाहिँ त्यो ट्रेनिङ सेसनमा बोलाइएको हुन्छ। त्यसकारण हामीभित्र अर्को एउटा विद्यालयदेखि बाहेकको छुट्टै एउटा प्रोफेसन पनि जन्माउन हामी सफल हुन्छौँ। त्यसकारण यहाँहरूको उपस्थिति रह्यो भने यहाँहरूलाई फाइदै पुग्छ भन्दै नजिकै गरेको विजयदशमी 2081 सालको सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
आहा, धेरै धेरै धन्यवाद आदरणीय राजेश निरौला सर। हजुरले क्लास लिइसकेपछिको आफूमा आएको परिवर्तन यहाँ सेयर गर्नुभयो। आदरणीय सर म्याम, अघि नै मैले क्लासको स्टार्टिङदेखि नै के भने भने यदि तिम्रो खुट्टामा, यदि हजुरको खुट्टामा चप्पल नभए पनि केही फरक पर्दैन। आदरणीय सर म्याम है, कस्तो राम्रो कुरा छ। यदि तिम्रो खुट्टामा, आज साना साना बालबालिकाहरू गाउँ गाउँमा हामी देख्छौँ नि, खुट्टामा चप्पल हुँदैन, राम्रो कपडा हुँदैन, तर हातमा पुस्तक बोकेर दौडिरहेका ती बालबालिकाहरूलाई जब म देख्छु, भोलिको भविष्यका ती कर्णधार, भोलिका डाक्टर, भोलिका पाइलट, भोलिका नेता, ती बालबालिकाहरूलाई उज्जवल भविष्य दिने, शिक्षा दिने टिचर हामी आदरणीय सर म्याम। त्यसैले यदि तिम्रो खुट्टामा चप्पल नहोस् केही फरक पर्दैन, तर तिम्रो हातमा पुस्तक हुनुपर्छ। यो मेरो भनाइ होइन, यो हो एकदमै एकदम महान व्यक्तित्व डाक्टर आरडी टकर। उहाँलाई हजुरले त्यहाँ रिसर्च गरेर पनि हेर्न सक्नुहुन्छ। अब भने हामी अर्को एकजना व्यक्ति जसले यहाँ जोडिसक्नु भएको छ अलरेडी, उहाँ हुनुहुन्छ दिल्ली भण्डारी सर हुनुहुन्छ, दिल्ली राज भण्डारी सर रूपन्देहीबाट हुनुहुन्छ। सगरमाथा जस्तो उच्च शिर आफ्नो ढाका टोपी लाउँदै, अघि राजेश सरले पनि टक्क टोपी लाएर बस्नु भएको छ होइन हजुर, छुट्टै शान जस्तो लाग्छ क्या मलाई चाहिँ, एकदम खुसी लाग्छ। सर हजुरलाई कस्तो आफ्नो अनुभूति सेयर गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु सर।
हजुर नमस्कार।
नमस्कार।
आदरणीय शिक्षक लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म यो क्लासमा यही असोज 8 गतेबाट म करिब 7 गते प्री क्लास थियो होला, एक दिनको क्लासमा इन्भल्भ भएँ।
हजुर
पछि यो 1 मन्थ टिचर ट्रेनिङ भन्ने शीर्षक थियो, अहिले यहाँ शीर्षक चाहिँ परिवर्तन गरेको रहेछ। अहिले 1 month professional teachers development class भन्ने यो भोलिको फर्ममा चाहिँ, भोलिबाट सुरु हुने फर्ममा यो भरिएको थियो। हामीले भर्दाखेरि 1 मन्थ टिचर्स ट्रेनिङ भन्ने थियो। म करिब करिब 2 हप्ता जति भयो यो क्लासमा जोइन भएको छु। म पनि जोइन हौँ नहौँ, अब रिटायर हुने बेला भइसक्यो, अब के पैसा खर्च गरेर बस्ने भन्ने खालको परिस्थितिमा अहिले सरले भने जस्तै मलाई पनि त्यस्तै भइरहेको थियो। जे होला होला, अब जिन्दगीमा अब कमाइयो, खर्च पनि गरियो, अब 2-4 हजार खर्च भएर केही सिप सिकिन्छ भने कमसेकम हुन्छ, सेयरिङ हुन्छ, साथीहरूका अनुभवहरू थाहा पाउन सकिन्छ, बुझ्न सकिन्छ भन्ने महसुस गरेर नै म यसमा जोडिएको हुँ। सुरुमा हामी तारा सरको क्लास, हामी व्यवस्थापन तारा सरको क्लास लिएँ मैले। त्यसै गरी डिला म्याडमको क्लास अस्ति एउटा क्लास हेर्ने अवसर प्राप्त भयो। अति राम्रो क्लास प्रस्तुति। आजको त धेरै यो विज्ञापनकै जस्तो क्लास बनिरहेको छ। मैले आजको चाहिँ धेरै जसो यो संस्थाको परिचय र के के दिन्छ संस्थाले भन्दै जाँदा बिचमा केही कुरा घुसाइएको अवस्था छ, तर विषयवस्तुमा हामी एउटा दुईवटा विषयमा मात्रै प्रस्तुत भएको अवस्था छ भने हामी अहिलेसम्म लिएका तालिमहरू त्यस्तै खालका कुरामा हाम्रो पूजा गेवाली म्याडमले पनि एउटा क्लास दिनुभयो। उहाँले पूर्णतया हामीलाई यो के थियो म्याडमको क्लास, तनाव व्यवस्थापन
हजुर।
जस्तो लाग्छ होइन? होइन, अनि दिला म्याडमको वित्तीय व्यवस्थापन थियो हामीले लिएको क्लासमा। एकदम दिला म्याडमको क्लासमा म अत्यन्तै प्रभावित भएको हुँ, किनभने यही एकदम हाँसी हाँसी मनोरञ्जनात्मक परिस्थितिबाट हामी शिक्षकहरू कक्षामा प्रस्तुत भइसकेपछि पनि कसरी आफ्नो प्रस्तुतिलाई राम्रो बनाउँदै जाने भन्ने खालको आधारमा हामीमा आत्मविश्वास र विद्यार्थीहरूलाई मोटिभेसन कसरी गर्न सकिन्छ भन्ने खालका कुराहरूमा राम्रो परिस्थिति सिर्जना भयो। र केही क्लासमा एक दिन मेरो काम व्यस्तताले गर्दा म एउटा क्लासमा सहभागी हुन सकिनँ। मैले पूजा म्याडमलाई जानकारी गराएको थिएँ। मैले पछि मलाई मेटेरियल पनि पठाइदिनु भएको थियो। मलाई मेटेरियल पठाइदिनु है म्याडम भनेको थिएँ। मलाई त्यो क्लासको भिडियो पनि प्राप्त भएको थियो। मलाई यो क्लास सकिएपछि अधिकांश क्लासहरूको हामीलाई यो पिडिएफ प्राप्त भएको छ। अब हामीले नोट सार्न भ्याइरहेका हुँदैनौँ, केही केही कुरा अलिक फास्ट पनि भइरहेको अवस्था हुन्छ। त्यो हुँदाखेरि नोट सार्न नभएको अवस्थामा पिडिएफ आएका छन्, त्यसलाई खोज्ने हेर्ने गरिएको छ। अब यो हामीले नयाँ कुरा सिक्ने भन्दा पनि हामीले सिकिसकेका कुरालाई अझै कसरी व्यवहारिक बनाउने, हामी आफ्नो पेसामा कसरी अझै राम्रो बन्न सकिन्छ भन्ने खालको आधारमा नै हामी बढ्ने उद्देश्यले यो कार्यक्रममा जोडिएको थिएँ म आफू पनि। अब हेरौँ, अझै समय छ, अब 8-10 दिन मात्रै क्लास लिएको छु। यो अवश्य पनि यहाँहरूले हाम्रो चाहनालाई बुझेर हामीलाई अझै बढी बौद्धिकतातर्फ अगाडि बढाउने खालको आधारमा प्रेरित गर्नुहुनेछ र हामीलाई बेला मौकामा सुझाव सल्लाहहरू दिएर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै नयाँ जोडिन खोज्ने साथीहरूलाई पनि म हृदयत मैले यहाँहरूलाई ढुक्क भएर यो कार्यक्रममा सहभागी हुनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र आफ्नो भनाइ आउँदै गरेको विजयादशमी, छठ पर्व, दीपावली, नेपाल सम्बतको अवसरमा सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
आहा, धेरै धेरै धन्यवाद। दिल्लीराज भण्डारी सर रूपेन्देहीबाट हुनुहुन्छ र उहाँ अहिले क्लास लिइरहनु भएको छ। 10-15 दिन मात्रै भयो उहाँले क्लासमा बसिसकेपछिको आफ्नो अनुभूतिलाई सेयर गर्नुभयो। यहाँ भवानी प्रसाद सर हुनुहुन्छ, एकदमै एक्टिभली मुस्कानका साथ बस्नुभयो। सर, हजुरलाई यदि केही क्वारी छ भने हजुरले यसो केही सेयर गर्न चाहनुहुन्छ भने छोटोमा सेयर गर्नुहोला। केही बुझाइहरू अझै छ भनेपछि मेसेज बक्समा पनि हजुरहरूले च्याट गर्नुहोला। आजको फर्ममा अघि दिल्ली सरले भन्नुभयो होइन, अलिकति परिवर्तन भएको रहेछ। यही हो सर परिवर्तन। हामी चाहिँ अपडेट हुने कि आउटडेट हुने भन्ने कुरा चाहिँ हामीले फर्मलाई पनि अपडेट गऱ्यौँ क्या, अलिकति ओहो डेभलपमेन्ट घुसाउनु पर्यो भनेर। त्यस्तै हाम्रो पनि जीवनमा त्यो त भइ नै हाल्छ। सर म्यामले बुझिसक्नुभयो। भवानी सर केही भन्नु छ सर? हजुर काठमाडौँबाट होइसिन्छ होइन, बोल्न मिल्छ सर, खुल्लै छ हजुरको माइक अनै छ।
हजुर, सम्पूर्ण सर म्यामहरूलाई नमस्कार।
नमस्कार।
भवानी प्रसाद भूषाल, अहिले काठमाडौँमा, अनि सबभन्दा अगाडि दिल्लीराज सरकै गाउँमा हो।
हजुर।
पछि
गाउँका पनि भेट हुन्छ नि त यहाँ त। हजुर।
दुई चार दिन दुई चार पटक म यो हजुरहरूको कार्यक्रम हेरेँ, हेर्दा राम्रो लाग्यो। त्यसले गर्दाखेरि कार्यक्रम राम्रो लाग्यो। धेरैवटा कार्यक्रमहरू रहेछन् यहाँ।
हजुर।
मलाई हिन्दी गीतमा भनिएको छ नि, तुरुरु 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 तुरु कहाँ से करूँ मैं प्यार सुरु भनिएको छ। हो, त्यस्तै प्यार ठाउँ धेरै भेटाएँ मैले। अब कहाँबाट सुरु गर्ने प्यार भनेर म छान्दैछु। दुई चार दिन अलि व्यस्त भएर रेगुलर हुन पाउन्न कि जस्तो छ। म चाहिँ निकट भविष्यमै यहाँहरूको क्लासमा जोडिने विचार गरिरहेको छु। र आज लगभग जिन्दगीको 50औं वसन्त पुरा गर्ने समयमा पनि यो तपाईँको कार्यक्रमले अलिकति मलाई चाहिँ थोरै छोए जस्तो मानिरहेको छु। त्यही भएर आज अलिकति थोरै अलिकति चासो दिइरहेको छु र सकेसम्म छोडेको छैन।
आएको छ।
दुई चारवटै कार्यक्रम भए सकेसम्म मैले छोडेको छैन। अब जे होस् निकट भविष्यमा आफूलाई एउटा फिल्ड छानेर त्यसमा लाग्ने विचार गरिरहेको छु र पेसाको हिसाबले म टिचिङ नै गरिरहेको छु। म इङ्ग्लिस शिक्षक हो। काठमाडौँमा पनि म टिचिङै गरिरहेको छु।
लौ sir, Bhawani Prasad sir, Bhusal sir, हजुरलाई हामी welcome गर्नका लागि एकदमै आतुर भएका छौँ, किनकि हजुर इङ्ग्लिस टिचर भइसिन्छ, हजुरको अझ राम्रो स्कोप छ। यहाँ पनि हजुर टट होइन तालिम लिएर ट्रेनर बन्न सक्नुहुन्छ। अनि इङ्ग्लिस छुट्टै हजुर इङ्ग्लिस सिकाएर होइन यहाँ चाहिँ स्टुडेन्टहरूलाई कति कति व्यक्तिहरूलाई क्या, इभन अलि एडभान्स त हामीलाई पनि इङ्ग्लिस सिक्न परिरहेछ क्या। हजुर आएर यहाँ चाहिँ ट्रेनर बनेर इङ्ग्लिस सिकाउने छुट्टै यति आनन्द आउनेछ सर। भनिन्छ नि जब जागे तब सबेरा, होइन, कहिले पनि ढिला गर्नु हुँदैन। आज हजुर भोलि नै जोडिनु भयो भने यदि कुनै कारणवश छुटेको क्लास चाहिँ अघि सरले भन्नुभयो नि, दिल्ली राज भण्डारी सर, त्यसै गरी राजेश निरौला सर, उहाँहरूका पनि कहिले मानवीय अप्ठ्याराहरू पर्छ नि सर, त्यतिखेर चाहिँ फेरि फेरि दोहोऱ्याउन पाइराखिन्छ नि। यस्तो छ क्या, जागरणले के कन्सेप्ट ल्यायो, तारा सरले के कन्सेप्ट ल्याउनु भयो भने साँझको समय, जुन समय मान्छे चाहिँ चिया चमेना खाएर त्यत्तिकै कुरा काटेर होइन बसिरहेका हुन्छन्, तर राम्रा राम्रा विचार साटेर कति राम्रो यो सकारात्मक कुरा गरेर बस्ने कुरा, एकअर्कासँग ज्ञान बाँड्ने यो फिल्डमा साँझको 2 घन्टा दिउँ, के फरक पर्छ? आफ्नो जान परिवार सँगसँगै छिटो छिटो खाना खाएर ल है बुढी आज मेरो क्लास छ, तिमीहरू यतातिर बस्दै गर, समय मिल्छ भने तिमीहरू पनि आऊ मेरो आँडामा यताउता बस, क्लास सलास सुन होइन हजुर, अनि म चाहिँ यस्तो यस्तो क्लास लिँदैछु भन्नुहोस्। त्यहाँ अघि हाम्रो शर्मिला म्याडमको नानुसँगै बसिरहेको थिइन् होइन, यता हाम्रो सरहरूको कति छोराछोरी साथमा बसेर सुनिराख्नु भएको थियो क्या। यो भनिन्छ नि बच्चाहरूले हजुर हामीले जे गरिरहेका छौँ त्यो देखेर त्यही सिको गर्छन् क्या सर म्यामहरू, बोलेर ए तिमी यो गर भनेर गर्दैनन्। त्यसैले हजुर हाम्रो सत्सङ्गत भयो भने हजुर हामी चाहिँ यो फिल्डमा छौँ भने पक्कै पनि कति सर म्यामले यहाँ सेयर गर्नुहुन्छ, ए मैले क्लास लिँदै गर्दा तारा सरले दिएका ज्ञानहरू हाम्रा छोराछोरी सँगसँगै बसेर सिक्छन्, अनि कतिले त आफ्नो भोलिको ड्रिम्स नै बनाए क्या सर, म पनि तारा सर जस्तै मोटिभेसनल स्पिकर बनेर धेरैको लाइफलाई चेन्ज गर्ने बन्न सक्छु, मलाई त्यसमा रुचि छ भनेर छोराछोरीले त्यहाँबाट चाहिँ आफूलाई होइन सर परिवर्तन गरे क्या। यहाँ सुवर्ण भट्टराई सर जस्तो हुनु पऱ्यो क्या, उहाँले चाहिँ फटाफट फर्म फिल गरिसक्नुभयो, उहाँले भन्नुभएको छ म्याम म भोलिबाट जोडिन्छु। आहा सर हजुरलाई सलाम छ। त्यसैले कहिल्यै पनि ढिला गर्नु हुँदैन। समय यदि पर्खेर तिमीले सही समय आउला भनेर यदि thank you भन्नुभएको छ है, सही समय आउला भनेर यदि तिमीले पर्खेर बस्यौ भने दौडिनेहरूले, हेर्नुहोस् है सर कस्तो राम्रो कुरा छ, पर्खेर तिमी बसिराख्यौ भने आज त संसार त दौडिरहेको छ, कस्तो अपडेट भइरहेको छ, दौडिनेहरूले अवश्य पनि तिमीलाई कुल्चेर तिमी माथि नै तिमीलाई पार गरेर जानेछन्। त्यसैले आदरणीय सर म्यामहरू, हामीलाई सही समय आएको छैन, ढिला मलाई कहिले होला भन्ने दिन पर्खेर बस्नुभन्दा अहिले नै हो, यो नै हो भनिन्छ नि। ए वृद्ध मानिस, ए वृद्ध मानिस, तिमी किन उदास छौ, तिमी किन उदास छौ, तिमी किन उदास निराश छौ भने तिमीले आफ्नो विगतलाई सम्झिरहेका छौ, बितेको समयलाई सम्झिरहेर बुढो भइसकेपछि मान्छेले चाहिँ कल्पना गर्दै निराश भएर बस्छ अरे क्या सर होइन। अनि ए युवा युवा तिमी फेरि किन, तिमी पनि निराश छौ होइन। बुढो मानिसले त हिजो विगतलाई सम्झेर आफ्नो बितेको समयलाई सम्झेर निराश भयो, अनि युवा पनि यहाँ उदास छ किन? किन भन्दा युवा पिँढी पनि ओहो भोलिको भविष्यका लागि आज चाहिँ त्यो भोलिको भविष्य सम्झेर एकदम युवा पिँढी पनि चिन्तित भइरहेको छ क्या। अनि त्यो हेर त्यो सानो बालक जो वर्तमानमा बाँचिरहेको छ, हरपल मुस्कुराइरहेको छ, सुवर्ण भट्टराई सर। त्यसैले न हाम्रो पास्टमा न त फ्युचरमा चिन्तन गर्ने हो, चिन्ता गर्ने होइन। हामी चाहिँ गोल टक्क हामीसँग होइन, एलन मस्कले पनि गोल बनाउँछन् क्या, गोल बनाउँछन् अनि कहिलेकाहीँ घुम्न पनि गइरहेका हुन्छन्, फोटोहरू सेयर गरिरहेका हुन्छन्, विभिन्न लाइफ स्टाइलका होइन कोचका टक्क कोटेसनहरू राखेर फेसबुकमा पनि राखिरहेका हुन्छन्। अनि एलन मस्क जस्तो मान्छेलाई त समय मिल्दो रहेछ भने हामीलाई भवानी सरलाई, सुवर्ण सरलाई, दिला सरलाई, शर्मिला म्याडमलाई हामीलाई समय मिल्दैन र हामी सबै बहाना गर्छौँ क्या, चाहना हो कि बहाना हो र यो आत्मालाई तिमीले सोध्ने हो सर। लाइफलाई चेन्ज गर्नका लागि यही पल काफी छ, हामी भोलि भनेर पर्खिनु हुँदैन। तैपनि आफ्नो समय व्यवस्थापन गरेर हजुरलाई आउनका लागि हामी हार्दिक अनुरोध गऱ्यौँ। आदरणीय सर म्यामहरू, हामी यति धेरै विज्ञापन किन किन किनकि यो देश बनाउनु छ, यहाँ असल मान्छे बोल्यो भने असल मान्छे बोल्दै गर्दा धेरै मान्छेलाई परिवर्तन गर्न सकिन्छ। असल मान्छे बोलेर यदि पैसा धन आर्जन गर्यो भने पनि त्यो धनले अर्को खान नपाएको एउटा खाली पेट, एउटा भोको पेट, एउटा पढ्न नपाएको बालकलाई पढाउन सक्छ। एउटा असल मान्छेले असल कर्म गर्यो भनेपछि यो देशको लागि सही सदुपयोग हुनेछ। हिटलरले पनि बोले, तर उनले चाहिँ धेरै नाजी पार्टी आफ्नो उसमा चाहिँ आफू बोलेरै धेरै मान्छेलाई 60,000 मान्छेलाई चाहिँ मर्न बाध्य बनाए, मारे, युद्ध गरे। एउटा सही मान्छे बोल्दै गर्दाखेरि भइरहेको विश्व युद्धलाई पनि फेरि रोकेका पनि इतिहासहरू छन्। आदरणीय सर म्यामहरू, यहाँ जब जोडिनुहुन्छ, जब लाइफ स्टाइलका स्किलका कुराहरू सिक्नुहुन्छ, त्यतिखेर वाउ लाग्नेछ। मैले पनि कति ज्ञानहरू नजानेको रहेछ, बोल्दो रहेछ। आजको यस कार्यक्रमका सभापतिज्यू मलाई यस कार्यक्रममा बोलाउनु भयो भनेर कहिलेकाहीँ त अतिथि बनाएर बोलाएको अनि स्वागत छ भनेर आउँदो रहेछ क्या। बोल्न नजानेपछि त के लाग्यो र, जानेपछि सर हामीसँग फर्म्याट हुन्छ, सर र बोल्छौँ। आदरणीय सर म्याम, मैले अघि पनि भने यो संसारमा अहिले पनि कति मान्छेले चिताबाट यहाँ चाहिँ शासन गरिरहेका छन् यो संसारलाई, भनेपछि हामीभित्र असम्भव भन्ने कुरा केही पनि छैन। अन्तमा म आफ्नो मोबाइल नम्बर सेयर गर्दै हजुरहरूसँग बिदा लिने पनि अनुमति माग्छु। आदरणीय सर म्याम, हजुरहरू सबैजना अहिलेसम्म धीरताका साथ रहनुभयो मसँग र आज पक्कै पनि केही न केही पक्कै यो क्लासले हामीलाई सोच्न बाध्य चाहिँ बनाएको छ क्या। भवानी प्रसाद भट्ट भुसाल सरलाई जस्तै सोच्न बाध्य बनाएको छ। यहाँ कति राम्रो राम्रो कोटेसन छ, म सरसर्ती जान्छु। यो भिडियो हजुरहरूले हेर्न पाएको हो, यस्ता क्लासहरू त हामी कति हो कति दिन्छौँ क्या सर है, यति राम्रो राम्रो क्लासहरू छ। र यहाँ चाहिँ एउटा टिचरले होइन विद्यार्थीको जुन परिस्थितिलाई नबुझ्दाखेरि कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा छ। एउटा बालकले कति प्रयास गरेर होइन हजुर जीवनमा चाहिँ आफूलाई सफल बनाउँछ भन्ने कुराहरू छन्। आदरणीय सर म्याम, मैले स्क्रिनमा हजुरलाई एकदम अहिलेसम्म मसँगै रहनु भएकोमा हृदयदेखि नै म धन्यवाद ज्ञापन गर्दै फेरि पनि मेरो नाम फोटो यहाँ हजुरले हेर्नुभयो। म दिला शाह हुँ, ट्रेनर, मोटिभेसनल स्पिकर। यदि अब हजुरहरू फेरि यो क्लासमा आउनुभयो भने हामी भेट हुनेछ। र अघि दिल्लीराज सरले भने जस्तै थुप्रै क्लासहरू छन् है हजुर। इन्टरप्रेनर, अब म छिट्टै क्लास लिएर आउँदैछु। आर्ट अफ लिभिङ, जीवन जिउने कला म लिएर आउँदैछु। यहाँ चाहिँ हाम्रो कुसुम सहारा म्याडम हुनुहुन्छ। आहा, उहाँको जुन प्यारेन्टिङको क्लास छ होइन, कुन कुन लेभलका बच्चाहरूको कस्तो साइकोलोजी हुन्छ भन्ने कुराहरू उहाँसँग कति राम्रो क्लास छ। यहाँ कोकिला दाहाल हुनुहुन्छ, कोकिल कण्ठी आवाजमा क्लास दिनुहुन्छ। यहाँ टिचरहरू 101 दमदार टिचरहरू हुनुहुन्छ। हजुरहरू आउनुभयो भने पक्कै पनि आनन्द गजब लाग्नेछ। फेरि पनि म अन्तमा यदि सिकेको ज्ञान हामीले अरूलाई बाँड्नु भने त्यो ज्ञान खरानी कोइला सरह हो रे आदरणीय सर म्याम, तर कोइलाभित्रबाट हिरा निक्लिन्छ होइन हजुर। पहिला पनि हिराको खानी, अब तेलको खानी खन्दै गर्दाखेरि पहिला स्याउला सोत्तर माटो नै निक्लिन्छ, त्यसपछि त जति गहिरो खन्दै जान्छौँ खन्दै जान्छौँ हिरा मोती सुन चाँदी यहीँभित्र लुकेको छ आदरणीय सर म्याम। त्यस्तो फिल भेटाउनका लागि जागरण एकाडेमीमा हजुरहरूलाई welcome भन्दै अब भने म हजुरहरूसँग बिदा लिने समय आइसकेको छ। दिलीराज सर, यहाँहरू जतिजना अहिलेसम्म हुनुहुन्छ, अस्मी राजु अर्याल हुनुहुन्छ, यमनाथ पौडेल हुनुहुन्छ, अनि टिका राम श्रेष्ठ हुनुहुन्छ, सामसुङजी हुनुहुन्छ होइन हजुर, लक्ष्मी पुडासैनी हुनुहुन्छ, सबिना पण्डितजी हुनुहुन्छ, सबिना पण्डित, सुरेन्द्र गिरी हुनुहुन्छ, रेडमी हुनुहुन्छ, राजु अर्याल सर हुनुहुन्छ, फुचाल ग्यालेक्सी हुनुहुन्छ, निरेन्द्रजी हुनुहुन्छ, रेडमी नोट 75, आहा, सङ्गीता खरेल हुनुहुन्छ, तारा राम मगर हुनुहुन्छ। यहाँहरू सबैजनालाई यतिन्जेलसम्म मसँग रहनुभएकोमा फेरि पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब भने हामी छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि मैले फेरि आजको यस कार्यक्रमको सञ्चालिका कोकिल कण्ठी म्यामको दुई शब्दहरू छोटो शब्दमा उहाँसँग बिदा माग्दै छुट्टिनु पर्ने हुन्छ। यतिखेर चाहिँ शर्मिला म्यामले म्याम कहाँ हुनुहुन्छ यसो हात हल्लाएर छुट्टिने भनेर क्यामेरा खोल्नु भएको छ होइन। अनि यता सरले पनि क्यामेरा खोलेर हात हल्लाइसक्नु भएको छ। हामी चाहिँ यहाँ पर्सनालिटीका कुराहरू पनि सिक्छौँ है हजुर, कस्तो कार्यक्रममा जाँदा कस्तो कपडाहरू लगाउने होइन, जस्ता गजबका कुराहरू सिक्छौँ। राजेश सर, आहा, हजुरले पनि हात हल्लाइसक्नु भएको छ। सम्पूर्ण सर म्यामहरूसँग म बिदा लिँदै आजको क्लासलाई केही छुटेकै छन् भने छोटो शब्दमा राखेर क्लासलाई इन्डिङ गरिदिनु हुनका लागि पूजा ग्यावली म्यामलाई म रिक्वेस्ट गर्दै बिदा हुन्छु। यो अफरलाई जसरी पनि सदुपयोग गर्नुहोस्। फेरि पनि भेट हुने आशाका साथ अहिलेलाई भने बाई बाई।